ल, अब चाहिँ यो अघि हामीले कहाँसम्म हेरेका थियौँ भने यो 정보सम्म ल्याएको थियौँ होइन। अब यो 정보 문화 जुन 20 च्याप्टरको 정보 문화 छ, त्यो 정보 문화बाट हामी अब स्टार्ट गर्नेछौँ। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला। ल, यति भन्दै अब 20 च्याप्टरको 정보 म स्टार्ट गर्नतिर लागेँ होइन। यहाँ चाहिँ आज हामी नयाँ कुरा पढ्नेछौँ, फेदाल एपको बारेमा पढ्नेछौँ है। फेदाल एप भनेको डेलिभरी एप भन्छ होइन। अघि मैले भनिहालेँ फेदारादा भनेको के हो, डेलिभरी गर्नुलाई के भन्छ फेदारादा। अनि छन्दारादा पनि के हो, डेलिभरी। ट्याक्कै मिल्ने चाहिँ के हो, छन्दारादा। अथवा पठाउनु त फेसोङादा पोनेदा यी पनि मिल्छन्, तर यो दुईटा चाहिँ ठ्याक्कै डेलिभरी गर्नु भन्ने अर्थमा युज हुन्छ है। डेलिभरी गर्नु, डेलिभरी गर्नु भन्ने अर्थ लाग्छ है। छन्दारादा, त्यस्तै गरेर फेदा राधा डेलिभरी गर्नु। अनि फेदाल एप भनौँ भने डेलिभरी एप अथवा डेलिभरी एप्लिकेसन भन्ने छ, जुन चाहिँ म अहिले यता पिक्चरमा देखाउँछु। यो कोली मिनिङ सार्नु त, छन्दारादा फेदारादा डेलिभरी गर्नु। फेरि छन्दारादा जस्तै देखिने हुन्छ, छल्तानादा भन्ने हुन्छ कि। छल्तानादा भन्नु भने त के हो, काट्नु। छल्दा होइन, यसलाई छल्ता पढिन्छ है। छल्तानादा भन्यो भने त काट्नु भन्ने अर्थ लाग्छ नि त। हेर्नु त, छन्दारादा छल्ता नादा फरक छ नि त होइन, अलिकति। छन्दारादा छल्तानादा। ल, यो मिनिङ याद गर्नुभयो नि होइन। यही हो होइन, यो जुन के भन्छ फेदाल एप भनेको यही नै हो होइन। यी डेलिभरी एप हो यी, हेर्नु त, देख्नुभयो नि होइन। यहाँबाट तपाईँले विभिन्न खानाहरू के गर्न सक्नुहुन्छ, डेलिभरी गर्न सक्नुहुन्छ फोनको मार्फत है। त्यो एपको बारेमा छ। ल, अब भनिसकेपछि त्यहाँनिर के कस्ता कुराहरू छन् त्यो कुराहरूलाई हेरौँ होइन। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल, कोरिया उम्सिक फेदाल खाना डेलिभरीको मुनवागा संस्कृतिले मेउ भनेको ज्यादै, मेउ ज्यादै फाल्दारादा विकास हुनु नरौनेको अनि फाल्दारान विकास भएको नारा इम्निदा देश हो। के रहेछ त, हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल खाना डेलिभरीको मुनवागा संस्कृतिले अथवा खाना डेलिभरी गर्ने कल्चरले भनेको हो नि त। खाना डेलिभरी गर्ने मुनवागा संस्कृतिले मेउ ज्यादै फाल्दारादा भनेको विकास हुनु, फाल्दारान विकास भएको नारा इम्निदा देश हो। अनि छनवाना फोन अथवा फोन वा एबुल एपको थोङहाय, थोङहाय आए, थोङे आए पनि, थोङहान आए पनि त्यो के हो, मार्फत। कहिले काहीँ के आउँछ, थोङहे होइन, त्यसै गरेर थोङहान होइन। भनिसकेपछि यो सबैको अर्थ के हुन जान्छ, मार्फत भनेर यसरी यसको अर्थ लाग्छ है। मार्फत लेख्नुहोस् त, कहिलेकाहीँ थोङहे आउँछ, कहिलेकाहीँ थोङहान आउँछ, कहिलेकाहीँ थोङहाय आउँछ, यसको अर्थ मार्फत भन्ने हुन्छ। मार्फत वनानुन चाहेको उम्सिगुल खानालाई वनानुन छाङसोरो चाहेको ठाउँतिर पारुको छिटो र खानफेनागे सहज गरी फेदाल सिकिल सुई सुन्निदा डेलिभरी गर्न सकिन्छ है, डेलिभरी गर्न लगाउन सकिन्छ भन्न पनि सकिन्छ होइन। छनवाना फोन अथवा एबुल थोङाय एपको मार्फत वनानुन भनेको चाहेको, वनादा भनेको के हो, चाहनु हो नि त। वनादा त्यसै गरेर सिप्ता, वनादा र सिप्ता भनेको के हो, चाहनु, इच्छा हुनुलाई के भन्छ, वनादा सिप्ता भन्छ। त्यही वनादाको दा काटेर भिएसटी प्लस नुनबाट वनानुन चाहने अथवा चाहेको उम्सिगुल खानालाई चाहेको खानालाई वनानुन चाहेको छाङसोरो ठाउँतिर, छाङसो भनेको ठाउँ, रो भनेको तिरद्वाराले होइन त। अनि छाङसोरो ठाउँतिर पारुगे छिटो र खानफेनागे भनेको सहज गरी है, खानफेनागे भनेको सहज गरी इजिल्ली भनेको के है, खानफेनागे सहज गरी फेदाल सिखिल सुई सुनिदा डेलिभरी गर्न लगाउन सकिन्छ हैन। फेदाल सिकिँदा नै नर्मल डेलिभरी पढ्दा भयो, नत्र यो खास के हो भने सिकिँदा भनेको छ नि, सिकिँदा भनेको त अर्डर गर्नु लगाउनु होइन, सिकिँदा मुनादा भनेको त के हो, अर्डर गर्नु हो नि त। अथवा केही काम गर्न लगाउनु के हो, सिकिँदा हो। जस्तै यो मिनिङहरू सारिसक्नु भयो भने म यसलाई मेटाएर अलिकति सिकिँदाको बारेमा बुझाउँछु होइन। कहिलेकाहीँ चाहिँ के भन्छ भने इल नोरे छागप होइन यसो भन्छ, अनि मुनि सिकिँदा राखिदिन्छ कि। जस्तै फेदाल भनेको डेलिभरी हैन, फेदाल सिखिदा डेलिभरी गर्न लगाउनु, डेलिभरी गर्न लगाउनु, डेलिभरी गर्न लगाउनु। इल भनेको काम, इल सिखिदा भन्ने इरुल सिखिदा अथवा इल सिखिदा भन्ने के भयो? काम गर्न लगाउनु, कामको अर्डर गर्नु भनेको काम गर्न लगाउनु भन्ने अर्थ दिन्छ कि यसले, काम गर्न लगाउनु। कुनै पनि नाउनमा सिखिदा जोड्यो भने त्योसँग सम्बन्धित कुरा गर्न लगाउनु भन्ने हुन्छ कि हैन। अब नोरेरुल सिखिदा भन्यो भने गीत गाउन लगाउनु हैन, त्यसरी सिखिदाको अर्थ चाहिँ त्यसरी लाग्छ है। ल भनेपछि फेदाल सिखिदा डेलिभरी गर्न लगाउनु, फेदाल सिखिल सुनिदा डेलिभरी गर्न लगाउन सकिन्छ अथवा डेलिभरी गर्न सकिन्छ, नर्मल्ली पढ्दा पनि भयो कि डेलिभरी गर्न लगाउन सकिन्छ। त फेरि यो हरफलाई माथिदेखि हेरौँ त। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल हैन खाना डेलिभरीको मुनवागा संस्कृति अथवा कल्चरले मेउ ज्यादै फाल्दारादा विकास हुनु फाल्दारान विकास भएको नारायणिदा देश हो अरे। छनवाना फोन अथवा एबुल थोङाय एपको मार्फत वनानुन चाहेको उम्सिगुल खानालाई वनानुन चाहेको छाङसोरो ठाउँतिर पारुगो छिटो र खानफेनागे सहज गरी फेदाल सिकिल सिकिसिम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ अथवा डेलिभरी गर्न सकिन्छ अरे। ल अब यहाँबाट एउटा मिनिङ जानु त यो पारुदाको सिमिलरहरू। पारुदा हैन, यसको ठ्याक्कै मिल्ने चाहिँ के हुन्छ? इरुदा हुन्छ। पारुदा इरुदा। अब अरू बेला चाहिँ हतारिनु भन्ने अर्थमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। हतारिनुलाई चाहिँ सदुरुदा भन्छ है। अनि कहिलेकाहीँ सदुरुदा जस्तै खुफादा, छिटो हुनु अथवा हतारिनु भन्ने अर्थमा मिल्छ कि छिटो हुनु अथवा हतारिनु, हतार गर्नु अथवा हतारिनु। हतारिनु भनेको छिटो जस्तो अर्थ दिएन त हैन, त्यो अर्थमा यी सबै सिमिलर हुन्छन् है। पारुदा, इरुदा, सदुरुदा, खुफादा भनेको के हो? हतारिनु अथवा छिटो हुनु भन्ने अर्थ हुन्छ। अनि खानफेनादा भनेको के रहेछ? सहज हुनु हैन, खानफेनादा सहज हुनु, सहज हुनु चाहिँ के रहेछ? खानफेनादा। ल भनेपछि उतापट्टि हेर्ने त थुखी, थुखी भनेको के हो? विशेष गरी भनेको नि त हैन, विशेष गरी थुखी, विशेष गरी, विशेष गरी छोइकुनेनुन हालसालै चाहिँ फेदाल एबे, फेदाल एबको थुङजाङरो हैन आगमनले भनेर पढ्ने, थुङजाङरो आगमन अथवा प्रवेशले उम्सिगुल खाना फेदाल सिकिनुन गसी हैन डेलिभर गर्न लगाउने कुरा चाहिँ थौक अझै फैलिए जसुमिदा सहज हुँदै गएको छ अरे। ल फेरि पढाउँदै लास्ट हरफ। थुखी विशेष गरी छोइगुनेनुन हालसालै चाहिँ फेदाल एबे, फेदाल एप अथवा डेलिभरी भन्ने एप छ कोरियामा हैन, जुन फोनमै हुन्छ यो एप चाहिँ। फेदाल एबे, फेदाल एपको थुङजाङरो, थुङजाङ भनेको आगमन, आगमनले अथवा फेदाल एपको विकासले, प्रवेशले भन्न खोजेको के हैन। आगमन हुनुलाई के भन्छ? थुङजाङ हादा भन्छ हैन। यो देखा पर्नु भन्दा पनि हुन्छ है। थुङजाङ हादा, नाथा नादा यी सबै के हुन्? थोदा नादा यी सबै के हुन्? देखा पर्नु हो नि त। अनि डेलिभरीको आगमन, डेलिभरी एपको आगमनले अथवा डेलिभरी एप देखा पर्नाले हैन भन्न पनि सकिन्छ। डेलिभरी एपको आगमनले अथवा प्रवेशले उम्सिगुल खानालाई फेदाल सिकिँदा डेलिभरी गर्न लगाउनु। अनि भ्यास्टी पस नुन खसी भनेको ने कुरा, अनि फेदाल सिकिनुन खसी डेलिभरी गर्न लगाउने कुरा थौक भनेको अझै, थौक भनेको के हो? अझै भन्ने अर्थ लाग्छ है। थौक अझै फली हे ज्यासुम्निदा सहज हुँदै गएको छ अरे। फली हादामा आ अ य हे व जिदा लाग्यो नि त हैन। आ अ य हे व जिदा भनेको त के हो? यी हुँदै जानु हैन। फलिए जिदा भन्नु नि के भयो? सहज हुँदै जानु भन्ने हो नि त। फली आधा सहज हुनु। अब आ अ य हे जिदा, हे जिदाको अर्थ त यी हुँदै जानु भन्ने ग्रामर हो नि त। सजिलो अथवा सहज हुँदै जानु, सुविधा पनि भन्न सकिन्छ है। फली भनेको खास वास्तविक पढ्दा चाहिँ सुविधा हो, सहज हुँदै जानु अथवा सुविधा हुँदै जानु। फल्ली हेजिदा, अब फल्ली हेजिदाको दा काट्यो अनि पास्ट टेन्स लाग्यो के, फल्ली हेजसयो सहज हुँदै गएको छ। ल यहाँ खासै त्यस्तो मिनिङहरू केही पनि छैन हैन। थोङजाङ प्रवेश आगमन भयो हैन, थौक अझै, फेदाल सिकिदा डेलिभरी गर्नु, डेलिभरी गर्न लगाउनु, खानफेनागे सहज गरी, पारुगो छिटो, वनादा चाहनु हैन। गाह्रो छ त? छैन। ल फेरि एकपटक हेर्ने नि तलतिर छ। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनवागा खानाको डेलिभरी गर्ने संस्कृतिले मेउ ज्यादै फाल्दारान विकास भएको नारायणिदा देश हो। छनवाना फोन अथवा एबुल थोङाय एपको मार्फत, फोन अथवा एपको मार्फत वनानुन चाहेको उम्सिकुल खानालाई वनानुन छाङसोरो चाहेको अथवा चाहने ठाउँतिर पारुगो छिटो र खानफेनागे सहज गरी फेदाल सिखिल सुइसुम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ। फेदाल सिखिल सुइसुम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ। थुकी विशेष गरी छोइगुनेनुन हालसालै चाहिँ फेदालेब अथवा डेलिभरी एपको थुङजाङुरो हैन, जुन प्रवेश अथवा आगमनले उम्सिकुल खाना फेदाल सिकिनुन गसी डेलिभर गर्न लगाउने कुरा अथवा डेलिभरी गर्ने कुरा चाहिँ थौक अझै फेलिए जसुम्निदा फलियादा सहज हुनु अनि फलिए जिदा सहज हुँदै जानु, फलिए जसुम्निदा सहज हुँदै गएको छ है। त म फेरि भरे भनिदिन्छु, अहिले तलतिर जाउँ हैन। त्यस्तो नयाँ मिनिङ भन्ने खासै म यहाँ देख्दिनँ है। नयाँ मिनिङ छ त? खासै नयाँ मिनिङ छैन यहाँ। र त्यसपछि जाउँ त उतापट्टि के भनेको छ भने यहाँ तलतिर हैन, फेदालेबुल फेदालेब अथवा डेलिभरी एपलाई योङहाम्यन प्रयोग गर्यो भने सिक्ताङ वा रेस्टुरेन्ट र भन्छ, सिक्ताङ र उम्सिकचम भनेको के हो? रेस्टुरेन्ट भन्ने अर्थ लाग्छ नि त। सिक्ताङ वा रेस्टुरेन्ट र मेन्यु ए थेहान, मेन्युको बारेमा, ए थेहान ए थे भनेको को बारेमा, को बारेमा भन्ने ग्रामर हो। अनि मेन्यु ए थ्यान मेन्युको बारेमा छङ्बोरुल जानकारी, सोन स्विपके भनेको सोन स्विप्ता भनेको नि सजिलो हुनु, अनि सोन स्विपके भनेको सजिलै, सजिलै भन्ने अर्थ लाग्छ है। स्वयं स्विपके सजिलै अदुलसी सुम्निदा प्राप्त गर्न सकिन्छ। यो अत्ताबाट आएको नि त हैन। अत्ता भनेको त के हो? प्राप्त गर्नु हैन, अत्ता प्राप्त गर्नु। अनि अदुलसी सुम्निदा प्राप्त गर्न सकिन्छ अरे। अत्ताको दा काटेर लरउल्सी इत्ता नसकिन्छ भन्ने ग्रामर लागेको छ है। अनि सायङजा दुरुन, अब कहिलेकाहीँ सायङजा भनेको साउजी भन्ने पनि हुन्छ। अब सायङजा भनेको केही सेवा सुविधा प्रयोग गर्ने व्यक्ति, प्रयोगकर्ता भन्ने पनि हुन्छ कि। अब यहाँ चाहिँ प्रयोगकर्ता पढ्नुपर्छ तपाईँहरूले, के पढ्ने? प्रयोगकर्ता। यहाँ चाहिँ तपाईँले प्रयोगकर्ता, कुनै पनि सेवा सुविधा प्रयोग गर्नेलाई पनि सायङजा भन्छ। अनि कोरियामा हामीलाई रोजगार दिनेलाई पनि के भन्छ? सायङजा भन्छ, सायङजा हैन। त्यसै गरेर खोयोङजा पनि के हो? रोजगारदाता भयो है। त्यसै गरेर साअप्चु, साअप्चु अथवा साअप्चा हैन, यसको अर्थ के लाग्छ? रोजगारदाता भन्ने अर्थ लाग्छ कि, रोजगारदाता। नर्मल्ली के भन्न सक्नुहुन्छ? हामीलाई कोरियामा काम दिनेलाई साउजी भनेर पनि बुझ्न सकिन्छ। साउजीलाई त साजाङनिम भन्ने हो, तैपनि यो अर्थलाई बुझ्नको लागि सायङजा, खोयोङजा, साअप्चु, साअप्चा भनेको रोजगारदाता कि कोरियामा हामीलाई काम दिनेलाई हामीले साप्चा, सायङजा पनि भन्नुपर्छ। अनि कुनै पनि सेवा सुविधाहरू प्रयोग गर्ने मान्छेलाई हामी प्रयोगकर्ता भनेर बोल्छौँ नि नेपालीमा। त्यो प्रयोगकर्ता भन्नु पर्यो भने पनि के भयो? सायङजा भयो कि। सायङ भनेको प्रयोग, जा भनेको व्यक्ति, कर्ता, त्यसरी आएको है। प्रयोगकर्ता भन्ने अर्थ पनि दिन्छ। भनिसकेपछि सायङजा जुन प्रयोगकर्ताहरूले चाहिँ फेदाल एबुल थोङे, अघि थोङे आयो नि यहाँ होइन, अब थोङे आयो भने त्यसलाई मार्फत भनेर पढ्ने। फेदाल एबुल थोङे डेलिभरी एप अथवा फेदाल एपको थोङे मार्फत हान्सिक, हाङ्गुक कोरिया शिक्षाको सिक भनेको खाना, कोरियन खाना, छुङ्गुक चाइना, छुङसिक भन्यो भने चाइनिज खाना, अनि याङसिक भन्यो भने के हुन्छ? विदेशी खाना, पश्चिमेली खानालाई के भन्छ? याङसिक भन्छ है, याङसिक। ल यो याङसिकको अर्थ चाहिँ के रहेछ? पश्चिमेली खाना भनेर बुझ्नुहोस्, विदेशतिरको होइन, पश्चिमेली खाना, चमेली होइन है, पश्चिमेली, पश्चिमेली, पश्चिमेली खाना होइन। किनभने सयाङ भनेको के हो? पश्चिमलाई के भन्छ? सयाङ होइन। सयाङसिक भन्यो भने पश्चिमेली खाना, याङसिक भने सयाङको याङ आएर सिक जोडिएको हो नि त। सयाङ भनेको के हो? सयाङसिक थुरेसु भन्यो भने विदेशी ड्रेस, पश्चिमेली ड्रेस भन्ने हुन्छ कि। सयाङको अर्थ विदेश अथवा पश्चिमेली भन्ने अर्थ लाग्छ कि। अनि सयाङसिकको याङ आयो अनि पछाडि शिक्षाको सिक जोडियो, सयाङसिक।
पश्चिमेली खाना विदेशी खाना। अनि फुन्सिक भनेको स्न्याक, पिठोबाट बनेको खानालाई के भन्छ? स्न्याक अथवा फुन्सिक भन्छ। यो मेटाइदिएला अनि म अरू मिनिङ लेखिदिन्छु, थप लेख्ने ठाउँ भएन यहाँ हैन। फुन्सिक भनेको स्न्याक भनेर बुझ्न सकिन्छ अथवा पिठोबाट बनेको परिकारलाई के भन्छ? फुन्सिक। नर्मल्ली पढौँ, पिठोबाट बनेको परिकार, पिठोबाट बनेको भेराइटी हैन अथवा परिकारलाई के भन्छ? फुन्सिक भन्छ है। परिकार, यासिक भनेको बुझिहाल्नुभयो, पश्चिमेली खाना, फुन्सिक पिठोबाट बनिएको परिकार। दुङ आदि य र विभिन्न छुङन्यु ए प्रकारको। उम्सिक छुङ खाना मध्ये छासिनी भनेको आफूले, छासिन भनेको के रहेछ? आफू, छासिन छागी खे इन भनेको पनि के हो? आफू भन्ने हो नि त, खेन व्यक्तिगत आफू होइन त। अनि छासिनी आफूले वनादा चाहनु वनानुन चाहेको उम्सिकल खानालाई सन्थे खायो, सन्थे खाँदा भनेको छान्नु, सिलेक्ट गर्नुलाई के भन्छ? सन्थे खाँदा भन्छ है। सन्थे खाँदा, सन्थे खाँदा भनेको छान्नु अथवा सिलेक्ट गर्नु भन्ने हुन्छ है, छान्नु सिलेक्ट गर्नु। अनि सन्थे खायो छानेर अथवा सिलेक्ट गरेर फेदाल सिकिल सुई सुन्निदा डेलिभरी गर्न लगाउन सकिन्छ। तपाईँले छान्ने अनि डेलिभरी गर्न लगाउने, तपाईँले डेलिभरी गर्ने होइन नि त, अरूलाई अराउने हो नि त। त्यही भएर के आयो यहाँ? फेदाल सिक्दा भनेर। तपाईँले आफैले डेलिभरी गर्दाको के हुन्थ्यो? फेदाल हुन्थ्यो। तर कुनै मान्छेलाई फोनको मार्फत डेलिभरी गर्न लगाउने भएको कारणले चाहिँ यहाँ के आयो? फेदाल सिकिदा भन्ने आएन त। फेदाल सिकिल सुई सुन्निदा डेलिभरी गर्न लगाउन सकिन्छ, डेलिभरी गर्न लगाउनु भनेर पढ्ने अनि मात्रै अझ बेटर सुनिन्छ है यो। फेदाल सिकिल सुई सुन्निदा डेलिभरी गर्न लगाउन सकिन्छ हैन। अनि छुमुनाल तेनुन, छुमुनादा भनेको के हो? अर्डर गर्नु होइन त। छुमुनादा रे के हो? छुमुनादाको सिमिलर सिकिदा। सिकिदा केही काम गर्न लगाउनु पनि हो, तर सिकिदा खानाहरू अर्डर गर्नु होइन, यो पनि के हो? सिकिदा हो, अर्डर गर्नु है, खानाहरू अर्डर गर्नु। सिकिदा चाहिँ केही काम गर्न लगाउनु भन्ने पनि हुन्छ। अनि छुमुनाल तेनुन अर्डर गर्ने बेलामा चाहिँ थारुन अन्य सायङजादुरी होइन, प्रयोगकर्ताहरूले नामकिन छोडेको होइन, नामगिदा भनेको के हो? छोड्नु हो के। जस्तै मेमोरुल, मेमोरुल नामगिदा भने मेमो छोड्नु, टिप्पोट क्या, त्यो सानो लेखेको टिप्पोट होइन, यो यसलाई दिनुहोस्, यो भनिदिनुहोस् भने सानो लेख अथवा मेमो, मेमो छोड्नु के भयो? नामगिदा भयो होइन। त्यसै गरेर कहिलेकाहीँ उम्सिकुल नामगिदा भन्छ होइन, होइन खाना छोड्नु होइन, खाना उब्रिनु चाहिँ के हो? उम्सिकुल नामगिदा है, उब्रिनु भन्न सकिन्छ। खाना छोड्नु अथवा खाना उब्रिनु उम्सिकुल नामगिदा। यहाँनिर लेख्दै नि तपाईँले, यहाँ मेमोरुल नामगिदा मेमो छोड्नु भयो होइन। उम्सिकुल नामगिदा भनेको खाना छोड्नु, खाना उबार्नु होइन, खाना छोड्नु चाहिँ के रहेछ? उम्सिकुल नामगिदा रहेछ है। यसरी तपाईँले नामगिदालाई पढ्न सक्नुहुन्छ होइन। अनि सायङजादुरी प्रयोगकर्ताहरूले जुन यो फेदाल एप युज गर्ने व्यक्ति हुन्छन् नि, तिनीहरूलाई के भनौँ? सायङजा भनौँ होइन। प्रयोगकर्ताहरूले नामगिन भनेको के रहेछ त्यसो भए? छोडेको अथवा राखेको होइन, प्रयोगकर्ताले छोडेको। फ्यङजमग्वा रिभ्यू रुल छामगो आयो होइन। यो फ्यङजम भनेको छ नि, फ्यङ्गा भनेको के हो त्यो बुझ्नु तपाईँले, यो सारिसक्नु त, अनि म यसलाई फेरि डिटेलमा बुझाउँछु। यो फ्यङ्गा भनेको मूल्याङ्कन भन्ने अर्थ दिन्छ नि त। फ्यङ्गाको अर्थ के रहेछ? मूल्याङ्कन भन्ने अर्थ हुन्छ के, मूल्याङ्कन। फ्यङ्गा भनेको मूल्याङ्कन, जम भनेको पोइन्ट होइन, मूल्याङ्कनको पोइन्ट, जम भनेको के हो? पोइन्ट कुरा होइन त, मूल्याङ्कनको पोइन्ट होइन, दशमलवलाई पनि चम भन्छ होइन। भनिसकेपछि फ्यङजम भन्यो भने मूल्याङ्कन अथवा मूल्याङ्कनको पोइन्ट भन्न पनि सक्यो अथवा रेटिङ होइन। कुनै पनि जस्तै त्यो कुनै एप डाउनलोड गर्नु त अहिले प्ले स्टोरमा गएर भने त्यहाँनिर मुनि हेर्नुभयो भने यो स्टार कसरी बनाउँछ, मलाई स्टार बनाउन आएन, एउटा स्टार होइन, दुईवटा स्टार, तिनवटा स्टार दिएर यसरी रेटिङ दिएको हुन्छ नि, थाहा छ? आजकल त मेसेन्जरमा कल काट्नुभयो भने पनि गुड छ कि छैन भनेर रेटिङ दिन लाउँछ नि होइन। त्यस्तो मूल्याङ्कन भनेर पढ्दा पनि भयो, रेटिङ भन्दा पनि भयो है। रेटिङ भनेर पढ्ने इङ्ग्लिसबाट हो भने, नेपालीबाट हो भने मूल्याङ्कन भनेर पढ्दा भइहाल्छ, मूल्याङ्कन अथवा रेटिङ। मूल्याङ्कन होइन।
평점과 मूल्याङ्कन अथवा रेटिङ र रिभ्यू भनेको रिभ्यू भइगयो नि हैन, रिभ्यू। नर्मली नेपालीमा के भनिन्छ यसलाई? टिप्पणी हैन। जस्तै धेरैले मन पराएको छ भने, जस्तै तपाईँले दराज एपबाट सामान लानुभयो भने त्यहाँनिर कुन सामान किन्नुभयो त? जस्तै मानौ दराजबाट के किनिन्छ हौ, ल लु किताब किन्नुभयो अरे भने त्यो किताब कस्तो छ त भनेको र त्यसको बारेमा मुनि के गरेको हुन्छ, त्यो किन्ने मान्छेले लेखेका रिभ्यू दिएको हुन्छ नि हैन, त्यसलाई के भन्यो? रिभ्यू नै भन्यो हैन। अनि त्यो स्टार स्टार पाएको हुन्छ नि, त्यो रेटिङ भयो, उसको मूल्याङ्कन भयो हैन। रिभ्यू रुल, रिभ्यूलाई छामगो आयो, छामगो हादा भनेको समावेश गर्नुलाई के भन्छ? छामगो हादा भन्छ है। छामगो हादा भनेको समावेश गर्नु, समावेश गर्नुलाई के भन्दो रहेछ? छामगो हादा। अनि छामगो आयो समावेश गरेर छासिनेगे आफूलाई मात्ता मिल्नु, मात्नु रहेन मान्नु पढ्नु पर्यो, मान्नु मिल्ने मेन्यु रुल, मेन्युलाई खोरुल सुदो इसुनिदा छान्न पनि सकिन्छ। खोरुदा भनेको पनि के हो? छान्न। पोक्ता, सन्थे खादा हैन, अगाडि पनि लेखेको छु नि मैले, त्यो मिनिङहरू याद गर्नुहोस् त। सनबार आधा, यसको अर्थ चाहिँ के हुन्छ? छान्नु, सिलेक्ट गर्नु भन्ने हुन्छ कि, छान्नु अथवा सिलेक्ट गर्नु। सबै कुराहरू छान्नुमा चाहिँ के लाग्छ? पोक्ता। सबै कुरामा छान्नुमा चाहिँ के लाग्छ? पोक्ता लाग्छ है। तर धेरै अप्सनहरूबाट छान्नु चाहिँ के हुन्छ? खोरुदा। अप्सनबाट छान्नु चाहिँ के रहेछ? खोरुदा। जस्तै यहाँ मेनुमा त धेरै खानाहरू हुन्छन् नि त, त्यो धेरै खानाको लिस्टबाट एउटा खाना छान्नुहुन्छ भने त्यो के हो? खोरुदा हो। तर हरेक कुरा छान्नु, जस्तै मान्छे छान्नु होइन, कम्पनीमा मान्छे छान्नु, कफी तान्नु होइन, टोकन थुत्नु, धेरै कुराहरू छान्नु चाहिँ के हुन्छ फेरि? पोक्ता हुन्छ है। सबैसँगै अप्सनमा छ भने त्यति बेला पोक्ता लाउनु भने त्यो एकदम बेस्ट हुन्छ, बुझ्यो? ल भनिसकेपछि अब फेरि म एकताल एक्सप्लेन गर्छु बिस्तारै। फेदाल एबुल इयोङ आम्यन, फेदाल एपलाई प्रयोग गर्यो भने, डेलिभरी एपलाई प्रयोग गर्यो भने सिक्ताङ वा रेस्टुरेन्ट र मेन्यु थ्यान, मेन्युको बारेमा, खानाको तालिका त भनेको होइन, मेन्यु भनेको खानाको तालिकाको बारेमा अथवा मेन्युको बारेमा, 정보 भनेको जानकारी है, इन्फर्मेसन अथवा जानकारी, सुनसुइपके सजिलै, सुनसुइपके सजिलै अदुल सुइसुनिदा प्राप्त गर्न सकिन्छ अथवा पाउन सकिन्छ। सायङजा प्रयोगकर्ता, सायङ प्रयोगजाले व्यक्ति जनाए के, सायङजा दुरुन प्रयोगकर्ताहरूले चाहिँ फेदाल एबुल थोङे डेलिभरी एप अथवा फेदाल एपको मार्फत हान्सिक कोरियन खाना, छुङसिक चाइनिज खाना, याङसिक विदेशी खाना अथवा पश्चिमेली खाना, खुनसिक स्न्याक अथवा पिठोबाट बनेको परिकार, दुङ आदि य र विभिन्न छुङ्नुए प्रकारको उम्सिक छुङ खाना मध्ये छासिने आफूले वनानुन चाहेको उम्सिकुल खानालाई सन्तेखायो छानेर अथवा सिलेक्ट गरेर तपाईँलाई यो जुन चाइनिज खाना, जापानिज खाना, विदेशी खाना, पिठोबाट बनेका खाना कुन चाहिँ चाहियो त्यो मध्ये आफूले हैन चाहेको खाना सन्तेखायो छानेर सिलेक्ट गरेर फेदाल सिखिल सुनिदा डेलिभरी गर्न लगाउन सकिन्छ। तपाईँले डेलिभरी गर्न अरूले लगाउनुहुन्छ, त्यसले डेलिभरी गरेर ल्याइदिन्छ हैन, डेलिभरी गर्न लगाउन सकिन्छ। छुमुनाल तिनुन अर्डर गर्ने बेलामा थारुन भनेको अरू अथवा अन्य भन्ने अर्थ दिन्छ के। अन्य सायङजादुरी प्रयोगकर्ताहरूले नामगिन भनेको छोडेको हैन, नामगिन छोडेको फ्यङजङवा रेटिङ मूल्याङ्कन र रिभ्यू रुल रिभ्यू अथवा टिप्पणीलाई छामगो आयो समावेश गरेर छासिनेके आफूलाई मान्नु मिल्ने मेन्यु रुल मेन्यु तालिका सरी मेन्यु रुल खानाको लिस्ट अथवा मेन्यु खोरुल सुदै सुविधा छान्न पनि सकिन्छ हैन। र यसरी बुझ्ने। अनि त्यसपछि अब यो लास्ट हरफ हेरौँ होइन, यहाँनिर डेलिभरी गरेर लाँदैछ, त्यतिमा देखिन्छ नि त होइन। ल यसलाई अलिकति सकेसम्म जुम गरेर ठुलै अक्षरमा हेरौँ होइन, लेख्दा हेर्ने त। त्यसपछि के भनेको छ, फेदालेबुन फेदाले अथवा डेलिभरी एप चाहिँ ह्यङ्गुम भनेको नगद क्यास पैसा भनेको के, ह्यङ्गुम भनेको के रहेछ? क्यास, क्यास पैसा होइन। सिन्यङ खादो भनेको क्रेडिट कार्ड, उधारो कार्ड, जुन लोनमा लिने कार्डलाई के भन्छ? सिन्यङ खादो, क्रेडिट कार्ड अथवा उधारो कार्ड, उधारो कार्ड। अनि खानफ्यान ख्यालजे भनेको सजिलो भुक्तानी हैन, यहाँनिर के भन्छ भने क्विक पेमेन्ट पनि भन्छ है। क्विक पेमेन्ट अथवा सजिलो भुक्तानी, सजिलो भुक्तानी भनेर पढ्ने होइन। त्यो के भन्छ यी सेवाहरू के भन्छ ट्याक्कै ई पे भन्छ कि के भन्छ यी सेवाहरू होइन, त्यस्ता त्यस्ता कुराहरू के। खानपिन भनेको त सजिलो हो नि त, खानपिन आउँदा सहज हुनु होइन, सजिलो अथवा सहज। ख्यलजे भनेको भुक्तानी, क्विक पेमेन्ट भन्न पनि सकिन्छ। अनि हुदेफोन मोबाइल फोनको ख्यलजे भुक्तानी दोङ आदि थाङ्गान विभिन्न प्रकारको ख्यलजे भुक्तानीको सुदान साधन, सुदान भनेको के हो? साधन होइन त। साधनलाई छिवनागी मुने सञ्चालन गरिने भएको कारणले होइन, छिवनादा भनेको के हो? सञ्चालन गर्नु हो नि त। अनि भ्यास्टी प्लस गीते मुने भनेको एको कारणले भन्ने ग्रामर हो कि, एको कारणले छिवनागी मुने सञ्चालन गरिने भएको कारणले सायङजादुरी प्रयोगकर्ताहरूले फल्लिहागे सहज गरी ख्यलजे हाल्छ सुविधा भुक्तानी गर्न सक्छन् हैन, भुक्तानी गर्न सक्छन् भनेको छ। अनि खेदागा भनेको छ नि, यो बाहेक भन्ने अर्थ दिन्छ हैन, यो भन्दा अथवा यो बाहेक भन्नु पर्यो भने के भन्छ? खेदागा भन्छ। यो बाहेक भन्नाले अझै छ भन्न खोजेको हो नि त हैन, यो बाहेक, यो बाहेक है, खेदागा यो बाहेक अथवा यो भन्दा, यो बाहेक छौँ भनेको जीवनमै पहिलो पटक, जीवनमै पहिलो पटक इयोङजा दुलेगे, पहिलो पटकको इयोङजा दुलेगे प्रयोगकर्ताहरूलाई के गर्ने पनि गर्दो रहेछ? छुट गरिदिने पनि गर्दो रहेछ है। हारिनादा छुट गर्नु, हारिने छुँदा छुट गरिदिनु, अनि गना भनेको वा अथवा हारिने छुगना छुट गरिदिने अथवा कुफोनुल छुनुन कुपन दिने दुङ आदि थाङहान हेथेगुल विभिन्न लाभ अथवा फाइदालाई के भन्छ? हेथे, विभिन्न लाभ अथवा फाइदा छेगोङ आगिदा आम्निदा उपलब्ध गराउने पनि गर्छ। पहिले हामी एकताल सर पढौँ अनि म फिसुतहरू पनि लेखिदिन्छु। तोहान फेरि छुमुनान उम्सिगी अर्डर गरेको खाना ह्यन्जे अहिले छोरी छुङ्गिन्जी हैन पाकिरहेको छ कि, फेदाल छुङ्गिन्जी डेलिभरी भइरहेको छ कि, सिल सिगानुल भनेको एक्चुअल समय, वास्तविक समयलाई के भन्छ? सिल सिगान। अहिले म कसरी आएँ म भनिहाल्छु। वास्तविक अथवा ओरिजिनल समय, वास्तविक, नेपाली लेख्न बिर्सिसक्यो, वास्तविक समय कसरी भनेको म अहिले एक एक जोडेका कुराहरू पनि भन्छु है। वास्तविक समयको रूपमा वागिनाल सुधै सुनिँदा चेक जाँच गर्न पनि सकिन्छ। इरहान अथवा इरन यस्तो फलिहाम तेमुने सहजताको कारणले अथवा सुविधा भन्दा नि हुन्छ है, फलिहाम सुविधा अथवा सहजताको तेमुने कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू फेदालेबुल फेदालेपलाई मानिस आएका धेरै प्रयोग गर्छन्। भनिसकेपछि अब यहाँ भएका एक दुईवटा फिसुत लेखौँ होइन, पढ्दै पढ्दै फेरि होइन फिसुतबाट धेरै कुरा बुझिन्छ नि त। ल फेरि हेरौँ त एकपटक। फेदालेबुन डेलिभरी एप चाहिँ हङ्गुम क्यास पैसा नगद होइन, सिन्यङ खादु क्रेडिट कार्ड उधारो कार्ड, खानफ्यान ख्यलजे सजिलो पेमेन्ट अथवा भुक्तानी, हिउँदे फोन ख्यलजे मोबाइल फोनको भुक्तानी दुङ आदि थाङहान विभिन्न प्रकारको ख्यलजे सुदानु भुक्तानीका साधनलाई छिवनागी मुने सञ्चालन गरिने भएको कारणले, छिवनादा त के हो? सञ्चालन गर्नु हो नि त होइन। के के हुन्छ भन्नु त? सञ्चालन गर्नु। अब छिवनादाको अर्थ चाहिँ एउटा सञ्चालन गर्नु पनि हुन्छ, अर्को दर्ता गर्नु पनि के हो? छिवनादा। सहयोग गर्नु पनि के हो? छिवनादा। यसको अर्थ के के लाग्छ त्यो यहाँ लेखिदिन्छु है म। एउटा सञ्चालन गर्नु, सञ्चालन गर्नु पनि के रहेछ? छिवनादा। कहिलेकाहीँ अब छिवनादा भनेको तपाईँको के पनि हुन्छ भने छिवनादा र सिनसङ हादा सिमिलर मिलिदिन्छ कि, अनौठो लाग्दैन अब होइन, पढेको छैन भने त अनौठो हुन्छ नि त। छिवनादा सिनसङ हादा भनेको आवेदन अथवा निवेदन गर्नु होइन। त्यतिको देखिन्छ यतापट्टि लेख्दा देखिन्छ नि होइन, यो लेखेको निवेदन गर्नु है। अनि छिवनादा भने कहिलेकाहीँ छिवनादाको अर्थ के पनि हुन्छ? सहयोग गर्नु पनि भन्ने हुन्छ होइन। छिवनादा होइन, वन्जो हादा पनि के हो? वन्जो हादा, थोप्ता होइन, थोवा छुदा अथवा थोप्ता होइन। यो यिनीहरूको अर्थ चाहिँ फेरि के भयो? सहयोग गर्नु भन्ने पनि हुन्छ कि होइन। भनिसकेपछि छिवनादा सञ्चालन गर्नु, छिवनादा निवेदन गर्नु, छिवनादा सहयोग गर्नु। सञ्चालन गर्नु भन्दा त छिवनादा होइन, उन्याउ आधा, उनेङ आधा, छोज खादा, थारुदा, यी सबै के हुन्?
सञ्चालन गर्नु नि त हैन। लेखिदिउँ त एकताल सर र रिभिजन हुन्छ हैन। थाहा छैन भने रिभिजन हुँदैन, जान्नु पर्यो, थाहा छ भने रिभिजन हुन्छ। छिवनादा त्यसै गरेर के भयो? उन्यङ, उन्यङ हादा पनि के हो? सञ्चालन गर्नु। अब लाग्ने तरिका फरक भए तापनि अब पहिले मिनिङ बुझ्नु पर्यो, मिनिङ नबुझी लाग्ने तरिका बुझ्नतिर जाने होइन। त्यसपछि उनेङ हादा, उनेङ पनि सञ्चालन हो के, अर्को उनेङ ब्याङ्क, यो उनेङ हादा सञ्चालन हैन। त्यसै गरेर थारुदा पनि के हो? सञ्चालन गर्नु, तर टी उमा के भएको? टी भएको उ हैन, रसौ भन्दा नि भयो हैन। थारुदा है, थारुदा पनि के रहेछ? सञ्चालन गर्नुभयो। छोजा खादा पनि भन्छ हैन, छोजा खादा पनि के हो? सञ्चालन गर्नु हैन। छिनेङ थोइदा, छिनेङ हादा अथवा छिनेङ थोइदा पनि के हो? सञ्चालन हुनु अथवा गर्नु, सञ्चालन गर्नु भनेर पढ्ने सबैलाई हैन। अब एकैचोटि यसरी पढ्नुभयो भने चाहिँ पछि सहज हुँदै जान्छ हैन, किनभने पछाडि यी मिनिङ आउँछ। छेवानादा, उन्यङ हादा, उनेङ हादा, थारुदा, छुजा खादा, छिनेङ हादा भनेको के रहेछ? सञ्चालन गर्ने है। अनि यहाँ चाहिँ सञ्चालन भनेर पढ्ने हैन, किनभने यहाँ निवेदन हैन, त्यसै गरेर तपाईँको के भन्छ सहयोग भन्दा मिल्दैन नि त। त्यही भएर छिवनाकिते मुने सञ्चालन गरिने भएको कारणले सायङजादुरी प्रयोगकर्ताहरूले फल्ली आगे सहज गरी ख्यल्जे आल्सी सुविधा भुक्तानी गर्न सकिन्छ अरे। ल यो सानो त, अनि म ख्यल्जेको सिमिलर पनि लेखिदिन्छु। भुक्तानी गर्नुको सिमिलर के के हो? ख्यल्जे आधा भन्छ हैन। त्यसै गरेर यहाँ माथि लेखिदिन्छु नि त है, छिबु राधा, छिगु फादा हैन। ल यो लेखौँ त, ख्यल्छे हैन, ख्यल्जे है, सरी ख्यल्जे आधा। त्यसै गरेर छिगु फादा अनि छिबु राधा। भुक्तानी अथवा पेमेन्ट गर्नु, पैसा तिर्नु भनेको के? भुक्तानी अथवा पैसा तिर्नु, पेमेन्ट गर्नु हैन, पैसाको पेमेन्ट गर्नुमा लाग्छ नि त हैन, मर्नु हैन, त्यो गर्नु लेखेको है फेरि पैसा पेमेन्ट गर्नु भने हैन। ल भनिसकेपछि खेदागा, खेदागा भनेको के रहेछ? यसबाहेक हैन, यसबाहेक छौँ हैन, जीवनमै पहिलो पटक अथवा पहिलो पटकको इयोङ जादुलेगे प्रयोगकर्तालाई, इयोङ जादुलेगे, इयोङ भनेको प्रयोग, जाले व्यक्ति, इयोङ जादुलेगे प्रयोगकर्तालाई हारिन हादा छुट दिनु, अनि हारिन हादा छुट गर्नु, हारिने छुदा छुट गरिदिनु, हारिने छुगना छुट गरिदिने अथवा कुपनुल छुनुन कुपन दिने दुङ आदि थाङहान विभिन्न हेथेक भनेको लाभ फाइदा, हेथेक छाङजम, छाङजम पनि के हो? फाइदा हो है। अनि इ इक सु इक हैन, यो के हो? नाफा, फाइदा, लाभ हैन, जे पढे पनि भयो है, नाफा, फाइदा, लाभ भन्ने हुन्छ। अनि घाटालाई त मैले अगाडि पनि लेखिसकेको कुरा हो हैन। घाटा भन्नु पर्यो भने फुरी इको अगाडि फुरी इक भन्नु पर्यो। सोने भन्यो भने पनि त्यो के हो? घाटा। सोनसिल भने पनि त्यो के हो? घाटा भन्ने अर्थ लाग्छ हैन, सोनसिल। अनि थान्जम, थान्जमको अर्थ पनि के हो? घाटा हैन, अथवा बेफाइदा भने पनि कुरा उही त हो हैन, बेफाइदा अथवा घाटा। बुझ्यो? यो कागजमा फान्दैमाल अनि सिमिलर बनेका छन्। हेथेक, छाङजम, इक, सुइक नाफा लाभ भयो। त्यसै गरेर फुरी, सोने, सोनसिल, थान्जम भन्यो भने के भयो? घाटा बेफाइदा भयो। अनि हेथेगुल हैन, नाफा अथवा प्रोफिट फाइदालाई छेगोङ हागिदा हामीले उपलब्ध गराउने पनि गर्छ। तोहान फेरि छुमुनान अर्डर गरेको उम्सिगी खाना, तपाईँले जुन अर्डर गरेको खाना चाहिँ ह्यन्जे अहिले छोरी छुङ्गिन्जी पाकिरहेको हो कि, छुङ भनेको त के हो? चलिरहेको। छुङलाई के पढ्नुपर्छ तपाईँले? चलिरहेको भनेर पढ्नुपर्छ कि, चलिरहेको हैन। छुङको अर्थ नै के हो? चलिरहेको है। जस्तै 요리 중 भन्यो भने खाना पकाइरहेको, 공부 중 भन्यो भने अध्ययन गरिरहेको हैन। भनिसकेपछि 현재 भनेको अहिले हैन, 현재 भनेको त आज भोलि हो, तर यहाँ आएर तपाईँले के पढ्नुपर्छ? 현जेलाई अहिले भनेर पढ्नुपर्छ, अनि मात्रै वाक्य मिल्छ। अहिले छोरी छुङिन्जी खाना पाकिरहेको हो कि फेदाल डेलिभरी छुङिन्जी भइरहेको हो? अहिले खाना पाकिरहेको हो कि फेदाल छुङिन्जी डेलिभरी भइरहेको हो? सिल सिगानुल एक्चुअल समय, वास्तविक समय। सिल्जे भनेको के हो? सिल्जे थाहा छ? यो सिल्जे भनेको वास्तविक होइन, रियल अथवा वास्तविकलाई के भन्छ? सिल्जे भन्छ नि त। वास्तविक, रियल भन्ने अर्थ लाग्छ नि त। अनि सिगान भनेको के हो? समय। अब घन्टा मात्रै पढेर भन्यो नि त। भनिसकेपछि सिल्जेको सिल अनि सिगान, हेर्नु त कति सजिलो रहेछ। सिल्जे थाहा भइसकेपछि सिल सिगान बुझ्न सकिन त। सिल सिगान भनेको वास्तविक समय अथवा रियल समयलाई के भन्छ? सिल सिगान भन्छ है। अनि सिल सिगानु र वास्तविक समयको रूपमा 확인할 수도 있습니다। चेक जाँच गर्न पनि सकिन्छ। 확인하다, 조회하다 हैन, यो सबै के हो? चेक जाँच गर्नु। 검토하다, 검진하다, 검사하다 हैन, यो थाहा छ नि, अगाडि लेखेको छु नि मैले। ल भनिसकेपछि 이러한 यस्तो 편리함 सहजता हैन, 편리함 सहजता अथवा सुविधा मात्रै पढे पनि भयो है, सहजता अथवा सुविधा। 이러한 यस्तो 편리함 सहजता अथवा सुविधाको 때문에 कारणले 한국 사람들은 कोरियन मानिसहरू 배달앱을 डेलिभरी एपलाई 많이 사용합니다। धेरै प्रयोग गर्छन्। बुझिन्छ? ल भनिसकेपछि तपाईँलाई माथिदेखि एकचोटि पढिदिन्छु हैन, तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नु पर्यो, यही नै छ मेरो आशा हैन। ध्यान दिएर हेर्नु होला, एक लाइक हानेर एक कमेन्ट गरिदिइहाल्नु है फेरि। फेदाल एप डेलिभरी एप 한국은 कोरियामा चाहिँ 음식 배달 문화가 खानाको डेलिभरी गर्ने संस्कृति 매우 ज्यादै 발달한 विकास भएको 나라입니다 देश हो। 전화나 फोन अथवा 앱을 통하여 एपको मार्फत, 앱을 통하여 एपको मार्फत 원하는 चाहेको 음식을 खानालाई 원하는 장소로 चाहेको ठाउँतिर पारुगो छिटो र खानफेनागे सजिलो अथवा सहज गरी 배달 시키다 डेलिभरी गर्न लगाउनु, 배달 시킬 수 있습니다 delivery गर्न लगाउन सकिन्छ। 특히 विशेष गरी 최근에는 हालसालै भन्नु पर्यो भने के भन्छ? रिसेन्टली। हेर्नु त, इङ्ग्लिस पनि ट्याक्कै भनिदिन्छु नि म, रिसेन्टली हैन, अथवा आजभोलि भनेर पढ्दा हुन्छ, हालसालै आजभोलि हैन। 최근에는 हालसालै चाहिँ 배달앱 डेलिभरी एपको 등장으로 प्रवेशले अथवा डेलिभरी एपको आगमनले, यो देखा परेर भन्नु खोजेको क्या, डेलिभरी एप देखा परेर अथवा डेलिभरी एपको प्रवेशले अथवा आगमनले 음식을 배달시키는 것이 खाना डेलिभरी गर्न लगाउने कुरा 더욱 अझै 편리해졌습니다। 편리해졌습니다 सहज हुँदै गएको छ, 편리해졌습니다 सहज हुँदै गएको छ भन्छ। त्यसपछि यहाँ तलतिरको कुरा हेरौँ त। 배달앱을 이용하면 डेलिभरी एपलाई प्रयोग गर्यो भने 식당과 रेस्टुरेन्ट र 메뉴에 대한 खानाको लिस्ट अथवा मेन्युको बारेमा 정보를 जानकारी 손쉽게 सजिलै, सजिलो तरिकाले अथवा सजिलै 얻을 수 있습니다 प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ। 사용자들은 प्रयोगकर्ताहरूले चाहिँ अथवा जुन कुनै पनि सेवा प्रयोग गर्नेलाई पनि 사용자, साउजीलाई पनि 사용자 है। 사용자들은 प्रयोगकर्ताहरूले 배달앱을 통해 डेलिभरी एप मार्फत 한식 कोरियन खाना, 중식 चाइनिज खाना, 양식 पश्चिमेली खाना, 분식 पिठोबाट बनेको परिकार अथवा स्न्याक 등 आदि 여러 종류의 धेरै प्रकारको 음식을 खाना 중 मध्ये 자신이 원하는 आफूले चाहेको 음식을 खाना 선택하여 छानेर अथवा सिलेक्ट गरेर 배달 시킬 수 있습니다 delivery गर्न लगाउन सकिन्छ। 주문할 때는 order गर्ने बेलामा 다른 अन्य 사용자들이 प्रयोगकर्ताहरूले 남긴 छोडेको 평점과 मूल्याङ्कन र रेटिङ र रिभ्यू हैन, रिभ्यू भनेको रिभ्यू नै भइहाल्यो अथवा तपाईँले नेपालीमा टिप्पणी भन्न सक्नुहुन्छ, मूल्याङ्कन र टिप्पणी अथवा इङ्ग्लिसमा भन्यो भने रेटिङ र टिप्पणीलाई 참고하여 समावेश गरेर 자신에게 आफूलाई मान्नु मिल्ने मेन्यु अथवा खानाको तालिकालाई 고를 수도 있습니다 छान्न पनि सकिन्छ। 고르다मा ल 수도 있습니다 लागेको है, 고르다 भनेको छान्नु होइन त, धेरै अप्सनबाट छान्नु। त्यसपछि तलतिर के भनेको छ भने 배달앱을 डेलिभरी एप चाहिँ, 배달앱은 डेलिभरी एप चाहिँ 현금 क्यास पैसा नगद, 신용카드 क्रेडिट कार्ड, 간편 결제 क्विक पेमेन्ट हैन अथवा छिटो भुक्तानी, सहज भुक्तानी भनेको सहज भुक्तानी 휴대폰 결제 mobile फोनको भुक्तानी 등 आदि 다양한 결제 विभिन्न भुक्तानीको सुधार्नु साधनलाई 지원하기 때문에 सञ्चालन गरिने भएको कारणले सायङजादुरी प्रयोगकर्ताहरूले 편리하게 सहज गरी ख्यल्जे हाल 수 있습니다 भुक्तानी गर्न सकिन्छ। 게다가 यस बाहेक हैन, यति मात्र होइन, यो बाहेक अझै छ भन्न खोजेको नि त। यो बाहेक 처음 पहिलो पटक इयोङजादुलेगे प्रयोगकर्ताहरूलाई हारिने छुगना छुट गरिदिने अथवा कुपोनुल छुनुन कुपन दिने दुङादि थायाङहान विभिन्न हेथेगुल फाइदा अथवा लाभ 제공하기도 합니다 उपलब्ध गराउने पनि गर्छ अरे। पहिलो पटकको प्रयोगकर्ता छ भने त्यसलाई छुट दिने हैन, अनि त्यसो कुपनहरू दिने हैन, त्यस्तो काम पनि गर्छ अरे। 또한 फेरि 주문한 음식이 अर्डर गरेको खाना चाहिँ अन्जे 현재 अहिले 조리 중인지 हैन पकाइरहेको हो कि हैन, जुन डेलिभरीको गरेको खाना अहिले पाकिरहेको हो कि हैन अथवा पकाइरहेको हो कि, 배달 중인지 delivery भइरहेको हो कि 실시간을 वास्तविक समयलाई 확인할 수도 있습니다 check जाँच गर्न पनि सकिन्छ। तपाईँको खाना डेलिभरी त गर्नुभयो, अहिले पाक्दैछ कि भनेर हेर्न पनि मिल्यो कि पकाइरहेको छन् कि हैन, कि बाटोमा पाउँदैछ कि भनेर चेक गर्न पनि सक्नुहुन्छ अरे कि। इरहान यस्तो 편리함 때문에 सुविधा अथवा सहजताको कारणले 한국 사람들은 Korean मानिसहरू 배달앱을 डेलिभरी एपलाई 많이 사용합니다 धेरै प्रयोग गर्छन् भन्ने कुरा छ। ल भनिसकेपछि पक्कै पनि यो बुझ्नुभयो। यहाँदेखि मुनिका कुराहरू सर हेर्नु त। वागिने हो चेक जाँच गरी हेर्नुहोस्। इन्टरनेट 생활에 대해 इन्टरनेटको लाइफ अथवा इन्टरनेटको जीवनयापनको बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ। स्मार्टफोन 사용에 대해 स्मार्टफोनको प्रयोगको बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ। 자신의 의사, 의사 भनेको के हो? विचार, 의사 의견 हैन, 생각 भनेको के हो? विचार, धारणा, विचार अथवा यसको अर्थ धारणा भन्ने पनि लाग्छ हैन। तर कहिलेकाहीँ उइसालाई के पनि पढ्नुपर्छ? डाक्टर, उइसा फाक्सा भनेर नि के भन्छ? डाक्टर भन्ने अर्थ पनि लाग्छ है। डाक्टर, उइसा फाक्सा, उइसा फाक्सा डाक्टर, उइसा उइगन सेङ्गा विचार, सोच, धारणा भन्ने पनि हुन्छ। अनि छासिने आफ्नो उइसारुल हैन धारणालाई नाथाने गना जनाउने अथवा आफ्नो सोच, इन्टेन्सन, इङ्ग्लिसमा के भन्दो रहेछ? इन्टेन्सन, आफ्नो इन्टेन्सनलाई देखा पार्ने अथवा आफ्नो धारणा विचारलाई देखा पार्ने अथवा साङ्देबाङी विपक्षी अथवा दोस्रो पक्षको उइसारुल विचार अथवा धारणालाई मुरुल सुइत्ता सोध्न सकिन्छ। मुद्दाको द हटेर मुरुल सुइत्ता है, बुझ्यो? साङ्देबाङ भनेको दोस्रो पक्ष। ल भनिसकेपछि तलतिर जाउँ त। ल यो लगाउनु त एकमा छिप्तुरी भनेको छ। छिप्तुरी भनेको घर पैँचो हैन, घर सरेको पार्टीलाई के भन्छ? छिप्तुरी छान्सी भन्छ। छिप्तुरी मात्रै भन भने घर पैँचो, छिप्तुरी हैन, घर पैँचो। कोरियनहरू चाहिँ के गर्छन्, विवाह गर्नुभन्दा अगाडि कोरियनले आफ्नै घर बनाउनु पर्छ कि। जस्तै कोरियनहरू बिहे गर्यो भने, जस्तै हाम्रो नेपालमा चाहिँ के छ भने बिहे गर्यो भने बेहुली चाहिँ बेहुलाको घरमा आउने चलन छ, तर कोरियामा चाहिँ त्यो चलन छैन। बेहुलाले चाहिँ के गर्छ, नयाँ घर बनाउनु पर्छ अनि मात्रै बिहे गरेर नयाँ घरमा सर्छन्, त्यति बेला घर पैँचो गरिन्छ है, घर सर्ने। अनि फोजुङगुम भनेको धरौटी रकम अथवा जमानत रकम, धरौटी रकम अथवा जमानत रकम। जस्तै तपाईँ भाडामा बस्दै हुनुहुन्छ भने त्यो भाडामा बस्नुभन्दा अगाडि नै दिएको पैसा, जस्तै म मानौ अपार्टमेन्टमा भाडामा बस्दैछु भने त्यहाँ अपार्टमेन्टको अथवा कुनै पनि मान्छेको घरमा म भाडामा बस्दैछु भने त्यो मान्छेले तपाईँ त्यो भाडामा जानुभन्दा अगाडि नै मलाई 3 लाख दिनुहोस् भन्छ होइन, म 3 लाख दिन्छु। दिइसकेपछि अब म मासिक भाडा महिनामा महिना महिनाको भाडा त तिर्छु, तर मैले अगाडि यो 3 लाख दिएको छ नि, यो 3 लाखले चाहिँ त्यो घरको मालिकले कहाँ साउ ब्याज के अरे कसैलाई दिएर केही ठाउँ लगानी गरेर उसले यो 3 लाख चलाउँछ। जब म यो घरबाट निस्किन्छु अथवा त्यो भाडामा बसेको घरबाट निस्किन्छु, त्यो रकम मलाई फिर्ता गरिदिन्छ। नर्मल भाषामा भन्दा बन्दकी जस्तै जस्तै हो यो फोजुङगुम भनेको होइन। तपाईँ रुम भाडामा जानुभन्दा अगाडि नै त्यो पैसा दिने हो। अनि फेरि रुम भाडामा बस्दाखेरि तपाईँले मासिक भाडा चाहिँ तिर्नुहुन्छ, फेरि यहाँबाट काटिँदैन है यो दिएको पैसाबाट, तर त्यो पैसा चाहिँ पछि निक्लिने बेलामा के हुन्छ, फिर्ता आउँछ कि। त्यही नै हो धरौटी जमानत रकम भनेर पढ्नुहोस् होइन। अनि इमोथिकोन भनेको के हो? इमोजी होइन, खुसी छ भने यस्तो भनेको थिइनँ, इमोजी होइन, लभ पाना होइन, त्यो सबै के हो? इमोथिकोन हो क्या, इमोजी होइन। लाइक गर्छ नि होइन, ट्याक लाइक गर्छ, लाइक गरेको चाहिँ रिस उठ्दैन होइन। इमोजीलाई के भन्छ? इमोथिकोन भन्छ। अनि वेवन खाइब भनेको सदस्यता दर्तालाई के भन्छ?
मेम्बर दर्ता गर्नु, सदस्यता दर्ता गर्नुलाई के भन्छ? वे1 खाइब। अब इन्टरनेट खाफे भनेको इन्टरनेट क्याफे हैन। इन्टरनेट क्याफे भनेको त के हो हैन? आफूले थाहा नभएका कुराहरू सोध्न मिल्ने हैन, अथवा केही कुराहरू पोस्ट गर्न मिल्ने त्यस्तो वेबसाइट हो। भनिसकेपछि यो वेबसाइट अब इमोजीसँग सम्बन्धित भयो त भएन नि त, किनभने इन्टरनेट क्याफेमा तपाईँले के गर्नुपर्छ? सुरुमा सदस्यता दर्ता गर्नुपर्छ कि, त्यसलाई नै त्यही भएर केसँग सम्बन्धित भयो? वे1 5सँग है। अब यो स्टिकरसँग सम्बन्धित भएन। इन्टरनेट क्याफे भनेपछि धरौटी रकम जमानत र घरौटी भएछ, फेरि घरौटी होइन यो धरौटी है, त्यो ध लेख्न पनि बिर्सेँ त हौ, धरौटी होइन। अनि घर पैँचोसँग त सम्बन्धित हुने कुरा भयो हुँदै भएन होइन। ल त्यतिकै बुझेर पनि लगाउन सक्नुहुन्छ, किनभने इन्टरनेट क्याफे भन्ने वेबसाइटमा छिर्नको लागि तपाईँले आफ्नो खाता के गर्नुपर्छ? दर्ता गर्नुपर्छ नि त। त्यही भएर के भयो? 4 नम्बर वे1 खाइब सदस्यता दर्ता। ल इभनमा हेर्नु त, खाउन्छुङ दिएको मध्ये मित तलको छुलछिन अन्डरलाइन गरिएको पुगुनी भागमा मान्नुन मिल्ने मुन्जाङ्गुल वाक्य खोरुसिप्सियो छान्नुहोस्। इमेरुल इमेल सुल्के सुल्ले सुल्ले मिल्यो त? आफै मिलेन है। सुधा छ भने त सुधामा दा काट्ने अनि फासिम छैन नि त, फासिम नभएपछि त लल्ले ल्याउनु परेन, सुल्ले पो हुनु पर्थ्यो त, त्यही भएर यो मिलेन है। सुल्ले अरे बा के के राखिन्छ। आछिमे बिहान म मगुल्ले हो, के खानुहुनेछ त अथवा के खान चाहनुहुनेछ? मिल्यो मिलेन? मक्ताको दा काट्ने, फासिम छ छैन? छ नि त, फासिम भए के लगाउने? उल्ले। सजिलो छ त, मक्ताको मगुल्ले हो, आछिमे मल मगुल्ले हो, बिहान के खानुहुनेछ? अनि त्यसमा भन्छ अदिएस कहाँ मान्दुलुल्ले के अरे मान्दुरुल्ले हो अरे, मान्दुरुल्ले हो पढ्नु पर्यो उच्चारणमा चाहिँ। तर यसरी गर्न पाइँदैन, फाछिममा ल छ भने ललाई हटाएर फेरि के नै ल्याउनु पर्छ? लल्ले हो। मान्दुल्ले हो भनेको भए चाहिँ मिल्थ्यो होइन, त्यही भएर यो मिलेन। मान्दुरुल्ले हो बनायो होइन, लल्ले हो यो यति मात्रै भएको भए चाहिँ मिल्थ्यो कि, मान्दुल्ले हो भनेको भए चाहिँ मिल्थ्यो है। अचारमा खाछीसँगै उमागोल गीत थुदुल्ले अरे, थुदुल्ले थुत्ता भनेको त सुन्नु हो नि त, थुत्ताको दा हटाउने, दा हटाएपछि फाछीमा द छ भने दलाई चेन्ज गरेर लमा लगिन्छ। तर यो दबाट चेन्ज भएको ल भएको कारणले अब यसमा फाछिम भए जस्तै तरिकाले तपाईँले लगाउनु पर्छ। थुत्ताको के बनाउनुहुन्छ? थुरुल्ले चाहिँ बनाउनु पर्यो, फेरि थुल्ले होइन है, थुत्ताको थुरुल्ले बनाउनु पर्यो। आफैमा ल भएको छ ल, मानौ यो थुल्दा भनेको त के हो? उचाल्नु उठाउनु हो नि त। अब यसमा लल्ले उल्ले लगाउने भने चाहिँ डाइरेक्ट यो ललाई हटाएर लल्ले लगाउनु पर्यो, लल्ले हो। तर यो थुत्ताको दा हटेको यो द पो चेन्ज भएर लमा गएको त, यसरी चेन्ज भएर लमा जान्छ भने त्यसलाई त्यसको ललाई हटाउन मिल्दैन के। थुत्ताको थुरुल्ले हुनु पर्थ्यो, त्यहाँ थुदुल्ले भयो, त्यही भएर मिलेन। यो चाहिँ करेक्ट हो, यो होइन है, यो बिग्रियो। ल भनिसकेपछि एन्सर कति? 2 नम्बर। आछिमे मल मगुल्ले हो, बिहान के खानुहुँदैछ भन्ने कुरा चाहिँ मिल्यो नि त होइन। भनिसकेपछि तलतिर जाउँ न त, साम्बन 3 नम्बरमा एन्सर लगाउने छ तपाईँहरूले, म एक्सप्लेन गर्दै जान्छु। मेन्यु फान भनेको मेन्यु, जुन मेन्यु बुकलाई के भन्छ? मेन्यु फान भन्छ होइन, मेन्यु त्यो कापी खाता जस्तोलाई चाहिँ। योरिबब भनेको पकाउने तरिका, योरिबब छुरीबब। फुल्लोगु भनेको ब्लग होइन, आफ्नो मनमा लागेका कुराहरू लेखेर राख्ने ठाउँ होइन। अनि थोङ्गोवे भनेको क्लब अथवा समूह होइन, क्लब अथवा समूह, उस्तै रुचि भएका भनेर आउँछ औईमा। खाथुन छुइमिरुल खाजिन भनेर आउँछ होइन, उस्तै रुचि भएका मानिसहरू भेला हुने ठाउँलाई के भन्छ? थोङ्गोवे क्लब भन्छ है। भनिसकेपछि छनुन म चाहिँ खुरुल सुनुन गसुल, खुल भनेको हरफ होइन, लेख, खुरुल सुनुन गसुल स्टाटस भनौँ न अझ मिलाउनलाई होइन, खुरुल सुनुन गसुल लेख लेख्ने कुरा छोआ हामीदा मन पराउँछु। योजुम भनेको के हो? आज भोलि होइन, योजुम योसे छिगुम ह्यन्जे होइन, योसे योजुम छिगुम होइन, ह्यन्जे पनि के हो? अहिले आज भोलि, यो सबैलाई तपाईँले आज भोलि अहिले पढ्न मिल्छ के, आज भोलि, आज भोलि अथवा अहिले भर्खरै होइन, जे भने पनि भयो। अब कसरी पढ्दा चाहिँ सेन्टेन्स मिल्छ त्यही अनुसार पढ्ने है। ल यो जुमुन आजभोलि ड्यास एमा हाङ्गुक सेङवारिना कोरियन जीवनयापन अथवा मुनवाहरू संस्कृतिको सोगे आधा परिचय गर्नु बियास्टी प्लस नुन्ने अनि सोगे हानुन परिचय गर्ने खुरुल हरफ सुगो इसुम्निदा लेखिरहेको छु अरे। अब तपाईँले आफ्नो मनमा लागेका कुराहरू लेख्ने भनेको त केमा हो? फुल्लोगु ब्लग भन्ने वेबसाइटमा गएर लेख्ने हो नि त होइन। ल भनिसकेपछि एन्सर कति रहेछ?
3번 3 नम्बर है। र फेरि म एकताल एक्सप्लेन गर्छु, एन्सर 3 भइहाल्यो हैन। यसलाई जोडेर हेरौँ त। छनुन म चाहिँ खुरुल सुनुन गसुल हरफ लेख्ने कुरा अथवा स्ट्याटसहरू लेख्ने कुरा छोवा हामीदा मन बनाउँछु। यो जुमुन आजभोलि चाहिँ ब्लोगुए ब्लगमा हाङ्गुक सेङवारिना कोरियन जीवनयापन अथवा मुनवारुल कल्चर अथवा संस्कृतिको सोगे आनन्द परिचय गराउने खुरुल सुगे सयो हरफ लेखिरहेको छु भन्ने बुझ्यो। ल त्यसरी गर्न सकिहाल्नुहुन्छ हैन। यहाँ म्यासेज दिएको रहेछ हैन, कस्तो म्यासेज दिएको छ त्यसको बारेमा हेरौँ त, थोरै हेरौँ है। ल भनेपछि 400 4देखि 5 मा हेर्ने त ठाउँ खुरुलिलको दिएको हरफ पढेर नेउङवा विषयसँग खाथुन गसुल उस्तै कुरा खुरुसिप्सियो छान्नुहोस्। ल यो आगुङ भयो हैन, अनि यतापट्टि दुईजना छन् माधु, आगुङ र माधु बीच के छ कुराकानी छ, म्यासेजमा कुराकानी भएको छ। ल अब यहाँ आगुङले म्यासेजमा चाहिँ के पठाएको छ त्यो कुरा चाहिँ मजाले बुझौँ अनि अरू त बुझिहालिन्छ नि हैन। इभन यो पटक छेजुदो यहेङदो, छेजुदोको भ्रमण पनि, दो भनेको पनि है, छेजुदोको भ्रमण पनि नमु ज्यादै छ्वासयो राम्रो भयो। छोथा राम्रो हुनु आशयले पास्ट जनायो है, नमु ज्यादै छ्वासयो राम्रो भयो। छिनान गत योभन्दा अगाडिको बितेको भनेको नि त, छिनान गत बने भनेको पटकमा, छिनान बनेनुन गत पटकमा फिगा वानुन्दे पानी परेको थियो तर, नुन्दे भनेको एकोले तर दाखेरी होइन त, फिगा वानुन्दे पानी परेको थियो तर इबनेनुन यो पटक चाहिँ नालसिदो छुवातको मौसम पनि राम्रो भएर उम्सिक्दो खाना पनि मासिससयो मासित्ता मिठो हुनु। यो अब असयले के जनायो? पास्ट जनायो नि त। आशय असय यसयले त के जनाउँछ? पास्ट जनाउँछ। अब मिठो छ कि मिठो थियो भन्नु पर्यो। पास्ट भनिसकेपछि असय आशय यसय लागेपछि त पास्टमा पढ्नु पर्यो नि त। मिठो थियो, मासी ससयो, मासी ससयो मिठो थियो। ठाउँ अर्को युगादो बिदामा पनि खाची खायो सँगै जाउँ भनिसकेपछि यो मान्छे कतिपटक गयो भन्नु त भ्रमण दुई पटक गयो कि गयो हेर्नु त। यो मान्छे यो जुन आगुङ भन्ने मान्छे कतिपटक भ्रमण गएछ? दुई पटक भनेर पनि बुझ्नु पर्यो है, यिनीहरू बुझ्ने। किनभने हेर्नु न, इभन छेजुदो यहेङदो यो पटकको छेजुदोको भ्रमण पनि नमु छ्वास ज्यादै राम्रो भयो। छिनान बनेनुन गत पटक चाहिँ फिगा वानुन्दे पानी परेको थियो तर इबनेनुन यो पटक चाहिँ नालसिदो मौसम पनि छुवातको राम्रो भयो। भने गत पटक चाहिँ पानी परेको थियो अरे भने गत पटक पनि के गरेको रहेछ ऊ? छेजुदो गएको रहेछ नि त हैन। यो यहाँबाट क्लियर हुने है। पानी परेको थियो तर इबनेनुन यो पटक नालसिदो मौसम पनि छुवातको राम्रो भएर उम्सिक्दो खाना पनि मासी ससयो मिठो थियो। ठाउँ युगादो अर्को बिदामा पनि, ठाउँ भनेको आउने अथवा अर्कोलाई के भन्छ? ठाउँ भन्छ है। ठाउँ अर्को युगादो बिदामा पनि खाची खायो सँगै जाउँ। अनि फेरि माधुले भनेको छ छदो यो हैन, मलाई पनि हो हैन, म पनि हो, मलाई पनि हो भन्छ। अनि छे मेरो एसएनएसए सोसियल नेटवर्क सर्भिसमा अथवा इन्स्टा फेसबुक यस्तो वेबसाइट जुन फोटोहरू हैन कुराकानीहरू गर्न अथवा केही स्ट्याटस लेख्न मिल्ने एउटा वेबसाइट हो हैन, फेसबुकहरू नै हो हैन। छे मेरो एसएनएसए एसएनएसमा सोसियल नेटवर्क सर्भिसमा यहेङ साजिनुल भ्रमणको फोटो ओल्यासुनिका अपलोड गरिसकेकोले, ए निक्का उनिका भनेको एकोले हैन, अनि ओल्यासुनिका अपलोड गरेकोले अथवा अपलोड गरिसकेकोले फोर हेर्न रौ र भनेको त के हो? न भन्ने ग्रामर हो नि त। भ्यासरी प्लस रौ र भनेको न, अनि फोदा हेर्नु, फोर हेर्न ओसेयो आउनुहोस्। छदो यो मलाई पनि हो। छे मेरो एसएनएसए सोसियल नेटवर्क सर्भिसमा यहेङ साजिनुल भ्रमणको फोटो ओल्यासुनिका ओलिदा अपलोड हादा भनेको के हो? अपलोड गर्नु हो नि त। अनि निक्का उनिका भ्यासरी प्लस निक्का उनिका भनेको के हो? एकोले भन्ने ग्रामर हो नि त, निक्का उनिका। अनि ओलिदा अपलोड गर्नु, ओल्यासुनिका अपलोड गरेकोले अथवा अपलोड गरिसकेकोले फोर ओसेयो हेर्न आउनुहोस् भन्छ हैन। अब मिल्ने कुरा चाहिँ छान्नु पर्यो हामीले माथिबाट हैन। भनिसकेपछि एकमा हेर्ने त इबन युगाते, ते भनेको को बेलामा भन्ने ग्रामर, को बेलामा। अनि इबन युगाते यो पटकको बिदाको बेलामा छेजुदोए छेजुदोमा फिगा वासुनिदा पानी पर्यो पानी आयो भन्छ हो त। हेर्नु त यो पटकको बिदाको बेलामा हो त होइन नि। यहाँ त के पो भनेको छ? छिनान बितेको गएको बने पटकमा गत पटकमा फिगा वानुन्दे पानी परेको थियो तर इबनेनुन यो पटक चाहिँ नालसिदो छुवातको मौसम पनि राम्रो भएर भनेपछि इबन युगाते यो पटकको बिदाको बेलामा छेजुदोए फिगा वासुनिदा पानी परेको थियो भन्छ। इबन होइन छिनान वन भनेको भए चाहिँ मिल्थ्यो।
यहाँनिर छिनान वन भनेको भए चाहिँ मिल्थ्यो है, यो इबनले गर्दा चाहिँ नमिलेको। अनि दुईमा भन्छ माधुसी माधुजीको एसएनएस सोसल नेटवर्क सर्भिसमा यङ साजिनी इसुम्निदा भ्रमणको फोटो छ अरे, हो कि होइन? हो नि त। यहाँनिर माधुले लास्टमा यहाँनिर के भनेको छ हेर्नु त, छँदो मलाई पनि हो, मेरो एसएनएस सोसियल नेटवर्क सर्भिसमा भ्रमणको फोटो अपलोड गरिसकेकोले, यसले अपलोड गरिसक्यो भनेपछि माधुको सोसियल नेटवर्क सर्भिस अथवा इन्स्टा जस्तो वेबसाइटमा के छ? फोटो छ, किनभने फोटो अपलोड गरिसक्यो नि त होइन। भनिसकेपछि 정답 2번 answer 2 number है, 2 नम्बर एन्सर। माधुसी एसएनएस माधुजीको एसएनएसमा यङ साजिनी भ्रमणको फोटो इसुम्निदा छ। ल भनिसकेपछि अब दुई मिलेपछि त अरू त मिल्नु नै भएन, तै पनि पढ्नु पर्यो। आगुङ सिनुन आगुङजी चाहिँ छेजुदोमा छौँ पहिलो पटक, पहिलो पटक भन्नाले के जनाउँछ? लाइफमै पहिलो पटक के, जीवनमै फर्स्ट टाइम, जीवनमै पहिलो पटक भन्नु पर्यो भने के भन्छ? छौँ भन्छ के। जीवनमै पहिलो पटक खाफोदा गइ हेर्नु, खाफा सुन्निदा गइ हेरेको थियो अरे हो होइन नि? किनभने आगुङले के भनेको छ? गत पटक चाहिँ पानी परेको थियो, कहाँ जाँदा? छेजुदोमा। यो पटक चाहिँ मौसम पनि के भयो? राम्रो थियो भनेपछि पहिलो पटक पनि गएको थियो, के अरे गत पटक पनि गएको थियो, यो पटक पनि गयो भनेपछि त जीवनमै पहिलो पटक त गएको त होइन नि त, होइन दुईचोटि गइसक्यो क्या यो। भनेपछि यो मिल्यो त? मिलेन। अनि चारमा भन्छ युगाते बिदाको बेलामा मगुन खाएको उम्सिगुन खाना चाहिँ, उम्सिगुन खानाको चाहिँ मासी स्वाद अफससयो थिएन, स्वाद थिएन अथवा मिठो थिएन अरे। मिठो थिएन कि मिठो थियो? हेर्नु त, उम्सिकदो मासी ससयो खाना पनि मिठो थियो भनेपछि एन्सर कति भयो? 2 नम्बर। ल अब भनिसकेपछि यो तलतिरको ठ्याक्कै छङ्गो नै छ, त्यस्तो गाह्रो केही नै छैन, योलाई पनि सर हेरेर सकिहालौँ है। 한국에서는 कोरियामा 전화나 फोन अथवा एबुल थोङे एपको मार्फत उम्सिगुल खाना फेदाल सिकिनुन डेलिभरी गर्न लगाउने सारामदुरी मानिसहरू मानसुमिदा धेरै छन् हैन। 한국에서는 कोरियामा 전화나 फोन अथवा एबुल थोङे एपको मार्फत उम्सिगुल खाना फेदाल सिकिनुन डेलिभरी गर्न लगाउने सारामदुरी मानसुमिदा मानिसहरू धेरै छन्। थुखी विशेष गरी, थुखी विशेष गरी, थुखी विशेष गरी फेदालेबुल इयोङहाम्यन डेलिभरी एपलाई प्रयोग गर्यो भने अथवा फेदाल एपलाई प्रयोग गर्यो भने सिक्ताङे रेस्टुरेन्टको मेन्यु वा खानाको तालिका मेन्यु र सायङजादुरे जुन प्रयोगकर्ताहरूको फ्यङजमुल रेटिङ अथवा मूल्याङ्कन, उनीहरूले गरेको मूल्याङ्कन अथवा रेटिङलाई फोल्सुइतको हेर्न सकिन्छ र उम्सिकी खाना अन्जे कहिले फेदाल थैनुन्जी डेलिभरी हुने हो होइन अथवा कहिले डेलिभरी हुने हो पढ्दा मात्रै भइहाल्यो है। नुन्जी भनेको त ने ने भन्ने मात्रै ग्रामर हो नि त। अनि अन्जे कहिले फेदाल थैनुन्जी डेलिभरी हुने अथवा डेलिभरी हुने हो वागिनादा चेक जाँच गर्नु, वागिनाल सुदोइ सुन्निदा चेक जाँच गर्न पनि सकिन्छ। खुरीको रहने हङ्गुम वेदो क्यास रकम बाहेक पनि, वे भनेको के हो? वे भनेको बाहेक बाहिर होइन त। अनि हङ्गुम वेदो क्यास रकम अथवा नगद पैसा बाहेक पनि खादु कार्ड, हिउँदे फोन, मोबाइल फोन, दुङ्गे आदिको थाङहान विभिन्न खल्जे सुदानी इस पेमेन्टको साधन अथवा पेमेन्टको भुक्तानीको साधन इस भई फलिहाल पुलमान आनिरा सहज मात्र नभएर ल र उल पुनमान आनिरा भनेको पनि मात्र नभएर हो। के भन्छ नि यो नाउनमा लागे पनि नाउनमा चाहिँ पुनमान आनिरा लाग्छ अनि भबमा चाहिँ ल र उल पुनमान आनिरा लाग्छ, जसको अर्थ मात्र नभएर, दुइटैको अर्थ मात्र नभएर है। फ्यलियादा सहज हुनु अनि फ्यलिहाल पुनमान आनिरा सहज मात्र नभएर हारिनुल हेछुगना छुट गरिदिने अथवा कुपनुल कुपन छुगी तेमुने दिने भएको कारणले इङ्गिगा मान्सुमेदा लोकप्रिय धेरै छ अरे। इङ्गी भनेको लोकप्रिय हुनु, धेरैले मन पराउनु के हो? इङ्गी हो। त फेरि भन्छु नि त है। त्यसपछि तलतिरको अप्सनहरू चुज गर्दै गर्ने त। 한국에서는 कोरियामा 전화나 फोन अथवा एबुल थुङे एपको मार्फत उम्सिगुल खाना फेदाल सिकिनुन डेलिभरी गर्न लगाउने सारामदुरी मान्सुम्निदा मानिसहरू धेरै छन्। थुकी विशेष गरी फेदालेबुल इयोङहाम्यन डेलिभरी एपलाई प्रयोग गर्यो भने सिक्ताङे मेन्यु वा रेस्टुरेन्टको खानाको तालिका र सायङजादुरे प्रयोगकर्ताहरूको फ्यङजमुल रेटिङ अथवा मूल्याङ्कनलाई फुलसुइतको हेर्न सकिन्छ र उम्सिकी खाना अन्जे कहिले फेदाल थैनुन्जी डेलिभरी हुने हो होइन अथवा डेलिभरी हुने हो वागिनाल सुदै सुनिदा चेक जाँच गर्न पनि सकिन्छ। खुरीको रहने हङ्गु मोएदो हैन नगद अथवा क्यास रकम बाहेक पनि खादु कार्ड हिउँदे फोन दुङ्गे मोबाइल फोन आदिको थाङान विभिन्न ख्यलजे सुदानी इस भुक्तानीको साधन अथवा पेमेन्टको साधन भई फलिहान पुनमान आनिरा सहज मात्र नभएर हारिनुल हेछुगना छुट डिस्काउन्ट दिने अथवा कुपनुल कुपन छुगी तेमुने दिने भएकोले इङ्गिका मान्सुमिदा लोकप्रिय धेरै छ। हेर्नु त फेदालेमुन डेलिभरी एपमा चाहिँ यङ्गुम ख्यल्जेगा क्यास भुक्तानी हैन अथवा नगद पैसाको ख्यल्जेगा भुक्तानी आन्थोइम्निदा हुँदैन रे, हो होइन नि। यो फेदाल एपमा त हेर्नु त यङ्गुम वे भनेको छ नि, क्यास रकम बाहेक के पनि हुन्छ, कार्ड पनि हुन्छ, युदे फोनबाट पनि हुन्छ। भन्नुको मतलब क्यास रकम बाहेक भनेको क्यास रकमबाट पनि हुन्छ, यङ्गुमबाट पनि हुन्छ, त्यो बाहेक खादु युदे फोन सबैबाट हुन्छ कि है, त्यसरी बुझ्नु पर्यो। ल भनिसकेपछि एक नम्बर पक्कै पनि मिलेन। अब दुईमा हेर्ने त एबुरो एपद्वारा छुमुनामेन अर्डर गर्यो भने हारिनुल छुट फाच्ची मोत हाम्निदा पाउन सकिँदैन अरे। हात्ता पाउनु जिमो थादा भनेको गर्न नसक्नु भन्ने ग्रामर है, जिमो थादा भनेको के रहेछ, गर्न नसक्नु, नेगेटिभ बनाउने ग्रामर। अनि हात्ताको फाच्ची मोत हादा भयो कि, फाच्ची मोत हादा पाउनुको पाउन नसक्नु। अनि एबुरो छुमुनामेन एपद्वारा डेलिभरी गर्यो, सरी अर्डर गर्यो भने, डेलिभरी होइन अर्डर है, अर्डर गर्यो भने हारिनुल छुट अथवा डिस्काउन्ट फाची मोत हाम्निदा पाउन सकिँदैन अरे, हो त होइन नि। तपाईँले एपबाट गर्नुभयो भने होइन, जुन यो एप भन्नाले फेदाल एप भनेको हो नि त, डेलिभरी एपबाट गर्नुभयो भने हेर्नु त सहज मात्र होइन अरे, छुट पनि दिने पनि गर्छ अरे, कुपन पनि दिने कारणले यो एकदम प्रख्यात छ भनेको छ नि त। भनिसकेपछि त यहाँ त छुट पाउनै सकिँदैन भन्ने कुरा गर्यो, त्यो होइन नि त, छुट दिने पनि गर्छ, छुट दिएन भने कुपन दिने पनि गर्छ भन्ने कुरा छ नि त माथि त, भनेपछि त्यो भएन। अनि उम्सिकुल छुमुनाल्तेनुन खाना अर्डर गर्ने बेलामा छन्वागा फोन, छन्वागा एप बोदा होइन, छन्वागा फोन चाहिँ एप बोदा एप भन्दा है, यहाँ बुझौँ है, खाना अर्डर गर्ने बेलामा फोन एप भन्दा फनाम्निदा सहज हुन्छ अरे। फनादा भनेको त के हो, सहज हुनु हो नि त होइन, सजिलो अथवा सहज हुनु के हो, फनादा। फोन भन्दा चाहिँ के भन्छ, यो फोन चाहिँ एप भन्दा सहज हुन्छ अरे, हो त होइन नि त, यो एप चाहिँ सजिलो हुने हो नि त। उम्सिगुल छुमुनाल्ते खाना अर्डर गर्ने बेलामा छन्वागा फोन अनि एप बोदा एप भन्दा, फोन चाहिँ एप भन्दा फनाम्निदा सहज हुन्छ भन्छ। त्यहाँमाथि के भनेको छ त, फोन एप भनेको छैन नि त, डेलिभरी एप चाहिँ भनेको छ नि त होइन। ल ए यहाँनिर भनेको छ हेर्नु त, छन्वाना एबुल थोङ्गे फोन अथवा एपको मार्फत खाना डेलिभरी गर्न लगाउने मानिसहरू धेरै छन् अरे। विशेष गरी चाहिँ उनीहरू फोनभन्दा के गर्छन्, डेलिभरी एपलाई प्रयोग गरेर रेस्टुरेन्टको मेनु र प्रयोगकर्ताको जुन रेटिङ अनुसार हेर्न सकिने भएर खाना कहिले डेलिभरी हुने चेक जाँच गर्न सकिन्छ र अनि सहज हुन्छ, त्यस्तो त्यस्तो कुरा गरेको छ, त्यही भएर यो मिलेन होइन। फोनभन्दा पनि यो जुन फेदाल एप भन्ने चाहिँ सहज हुन्छ है। अनि चारमा हुन्छ एबल साङ आमेन एपलाई प्रयोग गर्यो भने अथवा जुन त्यो डेलिभरी फेदाल एप भन्न खोजेको है, एपलाई प्रयोग गर्यो भने फेदाल सिगानुल डेलिभरीको समय आलसी सुनिदा जान्न सकिन्छ। ल किनभने यहाँनिर हेर्नु त यो लास्ट यो हरफ सेकेन्डको हरफ होइन, यो रेटिङलाई हेर्न सकिन्छ र खाना कहिले फेदाल थैनुन्जी वागिनाल्सुदो इसुनिदा होइन, डेलिभरी हुने हो बुझ्न पनि सकिन्छ भनेको छ नि त होइन। ल थुत्की इपिएस टपिक थुत्कीमा हेर्ने त थाउमुल थुतको दिएको सुनेर थुरुन्यङवा सुनेको विषयसँग ख्वाङ्गेनुन सम्बन्धित भएको खुरिमुल चित्र खुरुसिप्सियो छान्नुहोस् भनेको छ होइन। लिसनिङले के बोल्छ अब त्यो हेरौँ त।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
주말에 뭐 했어요?
छुमारे महेश सप्तान्तमा के गर्नुभयो त?
고향에 있는 가족들과 화상 채팅을 했어요.
खोयाङे नुन खाजोकदुलग्वा गाउँमा भएको परिवारलाई वासाङ छेथिङुल हेस्सयो भिडियो च्याटिङ गरे होइन। भनेपछि भिडियो च्याटिङ वासाङ छेथिङको चित्र कतिमा छ, 2 नम्बरमा छ है। अहिले म स्क्रिप्ट पनि देखाउला बुझ्नु भएन भने होइन। ल अब तलतिर जाउँ त। नामजानुन केटाले वे किन यजारुल केटीलाई लसुनिक्का बोलाएको थियो त? यो चाहिँ फुरुदाबाट आएको है। फुरुदा भनेको बोलाउनु हो, फुरुदामा दा काटिन्छ, ऊ अपवादमा ऊ हट्छ, अनि रु अपवादमा रुको ऊ हट्छ, अगाडि ल फाँसीमा साझा आउँछ, अनि आसुमनिक्का असुमनिक्कामा के लाग्यो, असुमनिक्का भनेर लाग्यो के, अनि फुलसुमनिक्का भनेको है। अनि नामजानुन केटाले चाहिँ वे किन यजारुल केटीलाई फुलसुमनिक्का बोलाएको थियो त? केटाले चाहिँ किन केटीलाई बोलाएको थियो त? अब एकमा हेर्नु त, फिमेल बनरुल पासपोर्ट अथवा फिमेल भनेको गोप्य फोन भनेको नम्बर भनेको थिएन, पासपोर्ट नम्बर मुर फोर्यगो सोधी हेर्ने विचारले, र्यगो उर्यगो यसरी प्लस र्यगो उर्यगो, र्यगो उर्यगो भन्यो भने ने विचारले भन्ने ग्रामर हो। अनि मुर फोदा भनेको मुत्ताको द हटेर लमा चेन्ज भएर मुर फोदा भनेको सोधी हेर्नु, मुर फोदा सोधी हेर्नु, सोधी हेर्नु। अनि मुर फोर्यगो भन्यो भने सोधी हेर्ने विचारले, गोप्य नम्बर अथवा पासपोर्ट मुर फोर्यगो सोधी हेर्ने विचारले। वाइफाई रुल, वाइफाईको लागि सिनसँग आधा निवेदन गर्नु, रियगो ने विचारले। अनि सिनसँग हारिएको निवेदन गर्ने विचारले। फिमेल बनो रुल, गोप्य नम्बर आल्य छुर्यगो, आल्य छुदा भनेको जानकारी दिनु, बताइदिनु। नर्मली तपाईँले आलिदाबाट आल्य छुदा भनेको जानकारी दिनु भनेर पढ्ने। अनि जानकारी दिनु चाहिँ के रहेछ, आल्य छुदा रहेछ। भनिसकेपछि गोप्य नम्बर अथवा पासपोर्टको आल्य छुरिएको जानकारी दिने विचारले। अनि वाइफाई रुल, वाइफाईको छुइसो हारिएको होइन, छुइसो हादा नै के रद्द गर्नु होइन, वाइफाई क्यान्सल गर्नु होइन, वाइफाई नलगाउनु भन्ने जस्तो अर्थ दिन्छ। छुइसो हादा रद्द गर्नु है, छुइसो हादा क्यान्सल गर्नु, रद्द गर्नु, हटाउनु होइन, वाइफाई हटाउने विचारले अथवा रद्द गर्ने विचारले हुन्छ। छुइसो हादा र हेजी हादा क्यान्सल गर्नु, हटाउनु, हटाउनु भन्न सक्यो। यहाँ चाहिँ खास यसको मिनिङ चाहिँ रद्द गर्नु भन्ने हो है, छुइसो हादा हेजी हादा रद्द गर्नु। अनि वाइफाई रुल, वाइफाई छुइसो हारिएको रद्द गर्ने विचारले अथवा हटाउने विचारले भन्छ होइन। अब सुन्ने, केटाले चाहिँ केटीलाई किन बोलायो त? केटाले केटीलाई बोलाउनुको कारण
2번. 남자는 왜 여자를 불렀습니까? 저기요,
छगियो भनेको छ नि, छगियो भनेको एक्सक्युज मी भनेको है, छगियो एक्सक्युज मी।
여기 와이파이 비밀번호가 뭐예요?
यगि यहाँको वाइफाईको फिमेल बनाउका म हो होइन, पासवर्ड के हो? यहाँको वाइफाईको पासवर्ड के हो?
잠시만요.
एकैछिन है, छामसिमान भनेको एकैछिन केही छिन भनेको है, एकैछिन अथवा केही छिन।
가르쳐 드릴게요.
खारुक्ष थुरिल के हो? बताइदिनेछु अथवा सिकाइदिनेछु भन्नुको मतलब अगाडि हामीले थेवामा पढ्यौँ नि, खारुक्ष थुरिल के हो अथवा खारुक्ष जुसे हो भने सिकाइदिनुहोस् होइन। अब यहाँ खारुक्ष थुरिल के हो भने सिकाइदिनेछु, भनिदिनेछु भन्ने भयो क्या। ल एकैछिन सिकाइदिनेछु भन होइन। केटाले चाहिँ के भनेको थियो, एक्सक्युज मी, यहाँ वाइफाईको पासवर्ड के हो, यहाँको वाइफाईको पासवर्ड के हो भन्दा केटीले सिकाइदिनेछु भनिसकेपछि केटा चाहिँ किन केटीलाई बोलायो त भन्दाखेरि के गोप्य नम्बर सोधी हेर्ने विचारले, किनभने केटालाई पासवर्ड थाहा छैन, त्यही भएर केटीलाई सोधिरहेको छ नि त होइन। अब पासपोर्टको जानकारी दिने विचारले भन्न त मिलेन नि त, केटाले केटीलाई जानकारी दिने विचारले बोलाएको त होइन नि त, केटीसँग जानकारी पो मागिरहेछ त होइन। ल अलिकति ध्यान दिएर बुझ्नु है। ल हेर्नु त, यहाँदेखि मुनिको कुराहरू हेरौँ त एक एक गरेर। ल सामेसौवन होइन, सामेसौवन 3 देखि 5 मा थाउमुल तुतको दिएको सुनेर मुरुमे प्रश्नमा आलमाजुन मिल्ने थेदाबुल जवाब खुरुसिप्सियो छान्नुहोस् भनेको छ। यो 3 को पढ्नुभन्दा पनि माथिको अप्सन सुनौ त,
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
फेरि यहाँ चाहिँ अप्सनै बसेन।
3번.
ल 3 मा हेर्ने,
어제 문자 메시지를 못 받았어요?
अझै हिजो होइन, अझै हिजो मुन्जा मेसेज रुल होइन, फोनको एसएमएस मोत फादासय पाउनु भएन होइन। अझै हिजो मुन्जा मेसेज रुल फोनको एसएमएस मोत फादासय पाउनु भएन भन्दाखेरि आनियो छैन, आनियोको अर्थ होइन छैन पनि हो नि त। आनियो छैन मेसेज रुल भागिने मेसेज चेक गरे होइन, हिजो फोनको एसएमएस पाउनु भयो त भन्दाखेरि छैन, चेक गरिसकेँ भन्न खोजेको है। एन्सर 4 नम्बर हुन्छ। ने मेसेज हो, हजुर म्यासेज हो भन्छ। अनि 2 मा ने हजुर मेसेज रुल सुल्के हो, म्यासेज लेख्ने छु, सुधा लेख्नु सुल्के हो लेख्ने छु। अनि 3 मा भन्छ आनियो होइन मेसेज रुल फोने सयो, म्यासेज पठाएँ, आनियो छैन होइन छैन, मेसेज रुल भागिने सयो म्यासेज चेक गरेँ।
हिजो म्यासेज पठाएको थिएँ पाउन सक्नु भएन अथवा पाउनु भएन त भन्दाखेरि के भन्नु पर्यो? छैन, म्यासेज चेक गरिसकेँ भन्नु पर्यो होइन त। एन्सर कति भयो? साबन। ल अब तलतिर जाने त।
1.
ल यहाँ अप्सन भयो।
네, 메시지예요.
हजुर म्यासेज हो,
2. 네, 메시지를 쓸게요.
हजुर म्यासेज लेख्नेछु,
3. 아니요, 메시지를 보냈어요.
होइन Message पठाएँ,
4. 아니요, 메시지를 확인했어요.
होइन म्यासेज चेक गरेँ भन्छ है। ल एन्सर छैन, म्यासेज चेक गरेँ भन्नु पर्यो है। म्यासेज पाउनु भयो भन्दाखेरि होइन छैन, म्यासेज चेक गरिसकेँ भन्नु पर्यो नि त। भागिने सय भनेको त पास्टमा चेक गरिसकेँ भने त।
4. 한국 드라마는 어떻게 봐요?
ल 4 नम्बरमा भन्छ हाङ्गुक थुरामागा अतके फायो होइन, कोरियन ड्रामा कसरी हेर्नुहुन्छ त? हाङ्गुक थुरामागा कोरियन ड्रामा अतके फायो कसरी हेर्नुहुन्छ त? अब एकमा हेरौँ त, हाङ्गुक थुरामागा अतके फायो कोरियन ड्रामा कसरी हेर्नुहुन्छ? छुमारे फायो सप्ताहन्तमा हेर्छु भन्ने भयो त। कहिले हेर्नुहुन्छ भन्दा पो सप्ताहन्त भन्नु पर्यो त होइन। अनि सेसिगान फायो 3 घन्टा हेर्छु अरे, कति समय हेर्नुहुन्छ फिल्म भनौँ भने पो 3 घन्टा हेर्छु भन्ने हुन्छ त होइन। अनि छिङ्गु आगो फायो साथीसँग हेर्छु, मिल्यो त? मिलेन। कोसँग कोरियन ड्रामा हेर्नुहुन्छ भनेको भए चाहिँ छिङ्गु आगो भन्ने मिल्थ्यो, साथीसँग हेर्छु भन्ने। भनिसकेपछि एन्सर कति रहेछ? 4 नम्बर। ओथिथी रो फायो ओटिटीद्वारा हेर्छु। हाङ्गुक थुरामागा कोरियन ड्रामा अतके फायो कसरी हेर्नुहुन्छ? ओटिटीद्वारा हेर्छु। अब कोरियनमा पढ्दा चाहिँ ओथिथी पढ्नु पर्यो होइन, ओथिथी रो फायो ओटिटी अथवा ओथिथीद्वारा हेर्छु भन्छ। यो ओथिथी भनेको चाहिँ यो ड्रामा हेर्ने एउटा वेबसाइट हो भनेर बुझ्नु। नेटफ्लिक्सहरू जस्तै एउटा के हो साइट हो है, नेटफ्लिक्स होइन, पिकासो, हामी त्यसमा के गर्छौँ फिल्महरू हेर्छौँ नि त होइन। मेन गरेर यो नेटफ्लिक्स जस्तै हो भनेर बुझ्ने होइन, जस्ट ड्रामा फिल्महरू हेर्न मिल्ने एउटा साइट हो भनेर बुझ्दा हुन्छ यसलाई। ओथिथी र ओथिथीद्वारा फायो हेर्छु, ल त्यसरी बुझ्नु पर्यो। ल अप्सन सुन्ने, अप्सन 1
1. 주말에 봐요.
सप्ताहन्तमा हेर्छु,
2. 3시간 봐요.
3 घन्टा जति हेर्छु नि,
3. 친구하고 봐요.
साथीसँग हेर्छु,
4. OTT로 봐요.
ओथिथी अथवा नेटफ्लिक्स जस्तै एपद्वारा हेर्छु भन्न पनि सकिहाल्यो होइन। ल एन्सर साबन। अब ओभनमा जाने त थुसिगान थुमान हेर्छ 2 घन्टा जति गरेँ भन्छ होइन। मादुसी आगो खाच्छी मादुसीसँगै हेर्छ गरे, मादुसी आगो हेर्छ मादुजीसँगै गरेँ। अझै हिजो छनेकै साँझमा थुरखा फास्छ भित्र गई हेरेँ होइन, भित्र गई हेरेँ। अनि वेसा थुङ्ने के भन्छ वेसा होम पेज होइन, कम्पनीको होम पेजमा लोगिन हेर्छ लगइन गरेँ, कम्पनीको होम पेजमा लगइन हेर्छ लगइन गरेँ भन्छ, लोगिन हाल्दा भनेको लगइन गर्नु के। ल भाइ त्यहाँनिर के भन्छ भने लिसनिङ सुनाउ त।
5번.
5
언제 마지막으로 홈페이지에 접속했어요?
अन्जे माझी मागुरो कहिलेको अन्त्यसम्म होम पेजमा छप्सु खेस्सयो। छप्सु खादा भनेको दर्ता गर्नु भने जडान गर्नु है, जडान गर्नु के हो? छप्सु खादा, कनेक्ट गर्नु भन्न सकिन्छ है, कनेक्ट गर्नु CONNECT लेखेको है यो कनेक्ट गर्नु के हो? छप्सो खादा हो। छप्सो खादा चाहिँ दर्ता गर्नु हो नि त होइन। कहिले अन्त्यसम्म माझी मागुरो अन्त्यसम्म, कहिलेको अन्त्यसम्म चाहिँ होम पेजमा दर्ता गर्नु भयो त? अब कहिले भनेपछि अब यहाँनिर 2 घन्टासम्म गरेँ भन्न त मिलेन नि त, कहिले भनेपछि टाइम हेर्नु पर्यो। अझै छनेको हिजो साँझमा थुरखा फास्सयो होइन, भित्र गएर हेरेँ अथवा भित्र गएर जडान गरी हेरेँ भन्नु पर्यो है, बुझ्यो? नत्र तपाईँले यहाँनिर अन्जे भन्ने मिनिङले नै बुझ्नुहुन्छ नि होइन। अन्जे कहिले अन्त्यसम्म माझी मागुरो अन्त्यसम्म होम पेजमा जडान गर्नुभयो अथवा कनेक्ट गर्नुभयो त भन्दाखेरि कहिले भन्दाखेरि त 2 घन्टाको अवधि भन्न मिलेन नि त होइन। अनि माधुजीसँग भन्न मिलेन, कम्पनीको होम पेजद्वारा भन्न पनि मिलेन। एन्सर कति रहेछ? 3 नम्बर है। तलतिर स्क्रिप्ट हेरौँ, अलिकति नबुझे जस्तो लाग्यो भने। अन्जे भनेको कहिले, माझी मागुरो भनेको अन्तिमलाई के भन्छ? माझीमा, अन्तिमसम्म, सम्म भनेको नै माजिमाग भनेको के हो? अन्तिम हो नि त हैन। कहिले अन्तिमसम्म होम पेज भनेको होम पेजमा छप्सोखेसयो दर्ता गर्नु कि सरी है जडान गर्नुभयो हैन, अथवा कनेक्ट गर्नुभयो भनेको चाहिँ के छप्सो खादा भनेको के हो? दर्ता अथवा जडान गर्नु हैन। ए सरी जडान गर्नु मात्रै भन्ने, दर्ता हैन जडान अथवा कनेक्ट गर्नु है। छप्सो खादा भनेको चाहिँ के हो? दर्ता गर्नु है। बुझ्नुभयो नि यो? बुझ्यो? ल अब हैन यहाँका मिनिङहरू याद गर्ने हैन, प्र्याक्टिस गर्ने, बुझिहाल्नुहुन्छ एक्जाममा आएपछि। ल यति गरौँ आज हैन, भोलि यो हस्पिटलसँग सम्बन्धित रहेछ, यो बारे हेरौँ ल। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। धन्यवाद।